नेपालीहरूको महान पर्व बडा दशैं अन्तर्गत आज फुलपाती भित्राइँदै दशैंको चहल पहल सुरु। बिहिबार हनुमान ढोका दशैं घरमा फुलपाती भित्राइँदै। नवरात्र शक्तिपीठहरूमा भक्तजनहरूको भिड। दशैं किन मनाइन्छ, यी हुन् दशैंका जान्नै पर्ने विशेषता। दशैं महिमा, दशैंको टीका, जमरा दक्षिणा र आशीर्वादको के छ महत्व? यस्तो रहेको छ रोचक लाग्ने दशैंका विशेषताहरू। खसी व्यापारीको गुनासो, महानगरका कारण खसी हराए, बिक्री पनि भएनन्। दशैंमा नेपाली सेनाको यातायात सुविधा, बस र हवाई दुवै सेवा प्रदान। दशैंका दिन पोखराका 7 रुटमा निशुल्क बस सेवा, ट्याक्सीमा एयरपोर्टदेखि लेकसाइडको 800 भन्दा नतिर्नु। प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने, बैलगाडाको सिद्धान्त अपनाउनेलाई गणतन्त्र मन परेको छैन। एमालेको चाहना संविधान संशोधन होइन, खारेजी हो। म एमाले अध्यक्ष बन्ने सम्भावना टरिसकेको छैन, निवृत्त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। जनताको जीवनमा सकारात्मक परिवर्तनका लागि दरबार छाडे, तर त्यस्तो भएन, पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। ज्ञानेन्द्र र उनको परिवारका कारण पनि राजतन्त्र नफर्कने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको जिकिर। नेपाली जनताको आकांक्षा पूरा नहुँदा हाम्रो बेचैनी बढाएको छ, पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। पूर्व राजाको भुटान भ्रमण नेपालको आन्तरिक राजनीतिक सङ्कटको अभिव्यक्ति हो, तर राजतन्त्र फर्कँदैन, प्रचण्डको जिकिर। सरकारलाई अहिले गाली गर्दिन, तर परिस्थिति धेरै जटिल देख्दैछु, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। मारवाडी सेवा समिति र काठमाडौँ महानगर प्रहरी बीच धकेला धकेल। प्रहरीले महानगरलाई हस्तक्षेप गरेर मारवाडी सेवा समितिलाई संरक्षण गरेको काठमाडौँका मेयर बालेन शाहको आरोप। गौशाला धर्मशाला सम्बन्धमा हामीमाथि अन्याय भयो, मारवाडी सेवा समितिको जिकिर। मारवाडी सेवा समिति र महानगर बीचको वार्ता निष्कर्षविहीन। 3 सातामा 1091 स्थानमा अनुगमन, 23 लाखको सामान नष्ट। सूर्यदर्शन सहकारी ठगीबारे प्रतिवेदन भन्छ, एमाले नेता पहाडीले 15 लाख पेस्की लिएको दावी। पहाडी भन्छन्, मैले त्यो पैसा लिएकै छैन। 12,74,000 भारु र 5 लाख नेपाली रुपियाँ सहित भारतीय नागरिक पक्राउ। गुल्मीमा जीप दुर्घटना हुँदा 15 जना घाइते। एनसेल फाउन्डेसनद्वारा गोदावरीका बाढी पहिरो पीडितलाई राहत वितरण। विपद प्रभावित क्षेत्रमा जसरी पनि स्वास्थ्य सेवा पुर्याउने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। नेपालमा सर्पदंश उपचार केन्द्र स्थापना गर्न भारत सकारात्मक रहेको स्वास्थ्य मन्त्री पौडेलको भनाई। बक्यौता नपाए कडा आन्दोलनमा जाने निर्माण व्यवसायीहरूको चेतावनी। दशैंको समयमा फोन अफ नगर्नुहोला, खानेपानी मन्त्री प्रदीप यादवको आग्रह। दशैं बिदामा पनि निरन्तर पेट्रोलियम पदार्थ वितरण हुने। फुलपातीदेखि चितवन निकुञ्जभित्र जीप सफारी खुल्ने। दशैं बिदा अघि सामान्य बढेर बन्द भयो सेयर बजार। नेप्से परिसूचक 2668.17 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा अमेरिकामा शताब्दीकै शक्तिशाली तुफान, इजरायलले आक्रमण गर्दा सिरियामा 14 जनाको मृत्यु। भारत र माल्दिप्स बीच विभिन्न समझदारी पत्रमा हस्ताक्षर। भारतीय वायुसेनाको प्रदर्शनका क्रममा गर्मीले 5 जनाको मृत्यु। खेल खबरमा चौथो वीर गणेशमान सिंह राष्ट्रिय टेनिस कार्तिक 5 गतेदेखि हुने र दशैंका बेला प्रशिक्षणमा व्यस्त महिला फुटबलर। र आजको हेल्थ टिप्समा रहनेछ दशैंमा ताजा मासु कसरी जाँच्ने, यस सम्बन्धी विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 असोज 24 गते बिहिबार, नेपाल सम्बत 1144 सन् 2024 अक्टोबर 10 तारिक, असोज शुक्ल पक्षको सप्तमी तिथि। आज बडा दशैं अन्तर्गत फुलपातीको दिन। आज घर घरमा स्थापना गरिएको नवदुर्गा एवं दशैं घरमा फुलपाती भित्र्याइन्छ। आज विश्व दृष्टि दिवस र विश्व मानसिक स्वास्थ्य दिवस पनि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेपालीहरूको महान पर्व बडा दशैं अन्तर्गत आज फुलपाती भित्राइँदै दशैंको चहल पहल सुरु। यस सम्बन्धी प्रसङ्गबाट।
आश्विन शुक्ल सप्तमीका दिन आज अपराह्न घर घरमा स्थापना गरिएको नवदुर्गा एवं दशैं घरमा फूलपाती भित्राइँदैछ। प्रत्येक वर्ष दुर्गा पक्ष अन्तर्गत आश्विन शुक्ल सप्तमीका दिनमा मनाइने फूलपाती पर्व आज शास्त्रीय विधि अनुसार शुभ साहित्यको प्रत्येक फूलपाती भित्र्याएर मनाइँदैछ। घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजा आजा गरिएको दशैं घर अथवा पूजा कोठामा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र मान वृक्ष भित्र्याइन्छ। नवपत्रिकाको नामले समेत चिनिने फूलपाती नौवटी देवीको प्रतीकका रूपमा भित्राई शास्त्रीय विधि अनुसार शक्तिको आराधनाका साथ पूजा गर्ने वैदिक विधि रहेको छ। केरामा ब्रह्माणी, दारिममा रक्तदन्तिका, धानमा लक्ष्मी, हलेदोमा दुर्गा, मान वृक्षमा चामुण्डा, उखुमा कालिका, बेलपत्रमा शिवा, अशोकमा शोक रहिता र जयन्तीमा कार्तिकी देवीको आह्वान गरी पूजा गरिन्छ। यी देवी नवदुर्गाका पार्षद अर्थात सहायक हुन्, उनले भने। फूलपाती भित्राएपछि नौ देवीको विधिपूर्वक पूजा आराधना गरिन्छ। फूलपाती भित्र्याउनका लागि साहित्यको आवश्यकता नपर्ने धर्मशास्त्रविद गौतमले जानकारी दिए। हनुमान ढोका दरबारको दशैं घरमा गोर्खा जिल्लाबाट ल्याएको फूलपाती भित्र्याउने परम्परा छ। गोर्खाबाट धादिङ जिल्लाको जीवनपुरसम्म दशैं घरका पुजारी सहित मगर जातिका 6 जनाले ल्याउने र त्यहाँबाट काठमाडौँको जमलसम्म यहाँबाट गएका ब्राह्मण जातिका 6 जनाले ल्याउने परम्परा रहिआएको छ। जमलबाट हनुमान ढोकासम्म निजामती सेवाका उच्च पदस्थ अधिकारी, गुरूज्यूका पल्टन, ब्यान्ड बाजा, पञ्चे बाजा र सांस्कृतिक नाचगान सहितको लाभा लस्करका साथ फूलपाती ल्याउने गरिन्छ। आश्विन शुक्ल प्रतिपदाका दिनमा वैदिक विधिपूर्वक घटस्थापना गरी जमरा राखेपछि शुरू हुने नेपालीको महान चाड दशैं अर्थात दुर्गा पूजाको सामाजिक चहल पहल भने आजैका दिनदेखि बढ्छ। आजैका दिनदेखि सरकारी कार्यालय पनि बिदा हुने भएकाले विभिन्न पेशा र व्यवसायमा संलग्न मानिस सपरिवार बसेर दुर्गा भवानीको प्रसादका रूपमा टीका थाप्न आआफ्ना घर फर्कने क्रम अझ तीव्र हुन्छ। ग्रामीण भेगमा आजका दिनदेखि नै दोबाटो, चौतारा र चौबाटोमा हालिने लिङ्गेपिङ र रोटीपिङले दशैंको रौनकलाई अझ बढाउने गर्दछ। नवरात्रको सातौं दिन बिहिबार दशैं घरमा हर्षोल्लासका साथ फूलपाती भित्र्याउने र बढाई गरिँदैछ। सोही उपलक्ष्यमा गोर्खा दरबारबाट फूलपाती ल्याएर काठमाडौँको हनुमान ढोका दशैं घरमा भित्र्याउने र सैनिक मञ्च टुँडिखेलमा राष्ट्र प्रमुख र सरकार प्रमुखको उपस्थितिमा नेपाली सेनाले फूलपाती बढाई गर्ने पुरानो परम्परा छ। इतिहासकार दिनेश राज पन्तले फूलपाती भित्र्याउने चलन मुख्य गरी राजा महाराजाको विजयी अभियानसँग सम्बन्धित रहेको बताए। खेतीपाती, वर्षा र हिलो मैलो सम्पन्न भएको, जनता समेत सबै किसिमले फुर्सद भएको अवस्थामा राजा महाराजाले गर्ने विजयी यात्रासँग फूलपाती जोडिएको छ, उनले भने। फूलपाती परम्पराको उत्पत्ति प्राचीन समयदेखि मानिन्छ। गोपाल वंशदेखि नै फूलपाती भित्र्याउने प्रचलन रहेको पाइन्छ। नेपालको प्राचीन राज्य गोर्खा दरबारमा पनि तत्कालीन राजा रामशाहले धादिङको सल्यानटार विजय गरे पश्चात त्यहाँबाट फूलपाती भित्र्याउने प्रचलन रहेको अभिलेखमा पाइन्छ। विक्रम सम्वत 1825मा पृथ्वीनारायण शाहले काठमाडौँमा विजय गरेपछि काठमाडौँलाई राजधानी तोकियो। काठमाडौँबाट शासन शुरू भएपछि पृथ्वीनारायण शाहले गोर्खाको भगवतीलाई हनुमान ढोकामा पनि स्थापना गरेका थिए। गोर्खाबाट शाही पवित्रताका प्रतीक स्वरूप फूलपाती काठमाडौँको हनुमान ढोका दरबारमा ल्याइने परम्परा शुरू भएको मानिन्छ। गोर्खामा तयार गरिएका फूलपाती सप्तमीका दिनमा पैदल मार्गबाट काठमाडौँ ल्याइने प्रचलन रहे तापनि दूरी, भौगोलिक कठिनाई लगायतका विभिन्न समस्याका कारण 20औं शताब्दीको मध्यतिरबाट काठमाडौँ लैजान रोकियो। विभिन्न समस्याका कारण गोर्खाबाट फूलपाती ल्याउन नसक्ने भएपछि नवपत्रिकाका बिरुवालाई काठमाडौँबाट करिब 30 किलोमिटर पश्चिममा रहेको धादिङको छत्रे देउरालीमा सारियो। विक्रमसम्म 2037मा गोर्खा पृथ्वी राजमार्गसँग जोडिएर सड़क सुविधा भएपछि इतिहास, परम्परा र संस्कृतिको जगेर्ना गर्न गोर्खाका स्थानीय बासिन्दा तथा सरकारवालाको पहलमा विक्रमसम्म 2040को दशकबाट पुनः गोर्खाबाट फूलपाती गाडी मार्फत हनुमान ढोका ल्याउन थालियो। गोर्खादेखि धादिङको जीवनपुरसम्म दशैं घरका पुजारीसहित हनुमान ढोका दरबाह हेरचाह अड्डाबाट मगर जातिका 6 र शार्दुल जंगुलमा गुरुज्यूको पल्टनबाट 2 मगर पुजारी सहभागी भई ल्याउने प्रचलन छ। जीवनपुरदेखि काठमाडौँको जमलसम्म यहाँबाट गएका ब्राह्मण जातिका 6 जनाले ल्याउने परम्परा रहिआएको छ। शार्दुल जंग गुल्मबाट गुल्मपतिको कमाण्डमा बाजा गाजा सहित इनफिल्ड नालबाट सलामी दिई जमलबाट हनुमान ढोकासम्म ल्याउने गरिन्छ। उक्त फूलपाती भित्र्याउने कार्यमा निजामती सेवाका उच्च पदस्थ अधिकारी, गुरुजीको पल्टन, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको ब्यान्ड बाजा, पञ्चे बाजा, नेपाल क्याभलरीबाट घोडा, स्थानीय निकायका पदाधिकारीको उपस्थितिमा सिंगारीका कलस्यौडी र सांस्कृतिक नाचगान सहितको लाभा लस्करका साथ फूलपाती ल्याई हनुमान ढोका स्थित नासाल चोकमा विधिपूर्वक दशैं घरमा फूलपाती भित्राइन्छ। सैनिक मञ्च टुँडिखेलमा हुने फूलपाती बढाई कार्यक्रममा मल्लकालीन अवस्थादेखि नै नेपाली सेनाको सहभागिता रहँदै आइरहेको छ। फूलपातीको दिनमा नेपाली सेनाका विभिन्न युनिटबाट फौजहरू खटी बाजा गाजा सहित नाचगानका साथसाथै सांस्कृतिक कार्यक्रम गरी बढाई दिई लाभा लस्कर सहित उक्त पर्व धुमधामका साथ मनाउने गरेको पाइन्छ। राज्यकालीन अवस्थादेखि मगर पुजारी बाजा गाजा सहित शार्दुल जंगुलमा गुरुज्यूको पल्टन तथा नेपाली सेनाका अन्य युनिट सब युनिट प्रत्यक्ष रूपमा सहभागी भई ऐतिहासिक फुलपाती भित्राउने कार्यले राष्ट्रिय पर्व सम्वर्धन र प्रवर्धनमा ठूलो भूमिका देखिँदै आएको सैनिक प्रवक्ता सहायक रथी गौरव कुमार केसी बताउँछन्। सैनिक मञ्च टुँडिखेलमा आयोजना हुने फुलपाती बढाई सकिए लगत्तै अत्यावश्यक बाहेकका जनशक्तिलाई दशैंको छुट्टी दिने परम्परा छ। नवरात्रमा देवीहरूको पूजा गर्न काठमाडौँ उपत्यका सहित देशभरका विभिन्न शक्तिपीठहरूमा भक्तजनहरूको भीड़ रहेको छ। काठमाडौँका भद्रकाली, मैतीदेवी लगायत विभिन्न शक्तिपीठहरूमा भक्तजनहरूको भीड़ देख्न सकिन्छ। दुर्गा देवीको पूजा आराधना गरी देशभर दशैंको स्वागत गरिँदैछ। शक्तिपीठहरूमा भक्तजनहरूको उल्लेख्य उपस्थिति रहेको छ। दशैंलाई हिन्दू नेपालीहरूको सबैभन्दा महान चाडका रूपमा मनाइन्छ। किंवदन्ती अनुसार दशैं वैदिक कालदेखि नै मनाउँदै आएको विश्वास छ। दशैंलाई लिएर दुई प्रकारका विश्वास छन्। एउटा नवदुर्गा भवानीसँग सम्बन्धित र अर्को भगवान रामले 10 इन्द्रियहरूमा विजय प्राप्त गरिसकेको रावणमाथि हासिल गरेको जीतसँग। अर्को यही दिन भगवान रामले 10 इन्द्रियहरूमा विजय प्राप्त गरिसकेको रावणमाथि विजय प्राप्त गरेर असत्य र नकारात्मक शक्तिलाई सत्यले जित्छ भनेर प्रमाणित गरेकाले नै यस दिनलाई विजयादशमीका रूपमा मनाइएको हो। पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको गरी घटस्थापनाको दिनदेखि नवमीसम्म दुर्गा भवानीका 9 रूपको पूजा आराधना गरिन्छ। नवदुर्गा भवानीले राक्षसहरूको संहार गरेर असत्यमाथि जीत हासिल गरेको हुनाले दशैंमा शक्तिको आराधना गर्ने शास्त्रीय नियम छ। सांस्कृतिक महत्व एकातिर छँदैछ। यसका अतिरिक्त हाम्रा 5 ज्ञानेन्द्रियका नराम्रा पक्षहरूमाथि विजय प्राप्त गरेर जीवनलाई सत्मार्गतिर लैजाने सकारात्मक ऊर्जा प्रदान गर्ने भएकाले दशैंलाई भव्य रूपमा मनाउँदै आइएको हो। आफूभन्दा मान्यजनबाट टीका थापेर उहाँहरूको आशीर्वाद ग्रहण गरेर सुकर्ममा लाग्ने एक प्रकारको अभिलाषा हामीमा रहेको छ। महत्व एकातिर छ भने पौराणिक धार्मिक महत्व अर्कोतिर रहेको छ। दशैंको समयमा मौसम स्वच्छ हुने, हिलो मैलो नहुने, आकाश पनि स्वच्छ सुन्दर हुने हुँदा वातावरणीय हिसाबले पनि यसलाई राम्रो मानिएको छ। सामाजिक, धार्मिक, सांस्कृतिक विविधता सम्पूर्ण दृष्टिकोणबाट सबैमा आफ्नो उत्कृष्ट पहिचान रहेको छ। दशैं किन मनाइन्छ? दशैंको मुखमा विभिन्न देवी देवताको भक्ति र पितृ पूर्वजहरूको श्रद्धा गरिने चलन छ। यसो किन गरिन्छ भन्दा दुर्गतिलाई नाश गरी शक्तिको उपासनाको लागि नवदुर्गाको पूजा गरिन्छ। 9 दिनसम्म शक्ति सञ्चयको लागि नवरत्नको पूजा गरिन्छ। सोह्र श्राद्ध आफ्नो पितृप्रति गरिने श्रद्धा हो। श्राद्ध ब्राह्मण क्षेत्रीले मात्र होइन, राई, लिम्बू लगायतका सबै जातिले गर्दछन्। क्षेत्री बाहुनले गर्नेलाई मात्र श्राद्ध भनिँदैन। श्राद्ध वार्षिकी र दैनिकी गरी दुई किसिमका हुन्छन्। आफ्नो पितृहरूको सम्झनामा वर्षको एकपल्ट गरिने सोह्र श्राद्ध जस्तै श्राद्ध वार्षिकी हो। खानु, पिउनु, सुत्नु, हिँड्नु, नुहाउनु आफ्नो दैनिकी पल पल क्षण क्षणको नित्यकर्म गर्नु नै दैनिकी श्राद्ध हो। दशैंमा विभिन्न रातो, पहेँलो, हरियो, सेतो रङको टीका अनि जमरा लगाउँछौं। यसरी विभिन्न रङको टीका र जमरा किन लगाउँछौं भन्दा मान्छेले धरतीमा खेती लगाउँदाका सात रूप हुन्छन्। धरती माताले उपार्जन गरेको अन्नबाली, सागसब्जी खाएर र ओखती मुलो गरेर मान्छे बाँचेका छौं। धरती मातामाथि नै फोहोर मैला गर्छौं, ज्यादै कष्ट पनि दिन्छौं। यसको बदलामा पृथ्वी मातालाई मानिसले के कुराले स्वागत र सम्मान गरौं त भनेर रातो, सेतो, पहेँलो, हरियो गरी विभिन्न रङको टीका र जमरा केही घण्टा केही दिन भए पनि लगाएर पृथ्वी माताको स्वागत, सत्कार र श्रद्धा गर्न टीका र जमरा लगाइन्छ भन्ने विश्वास रहेको छ। दशैंमा टीका लगाएर आफ्ना आफन्त तथा मान्यजनकोमा टीका लगाउन जाने चलन छ। दशैंलाई विजया दशमी पनि भन्ने गरिन्छ। कसै कसैले यसलाई राम र रावणको युद्धसँग तुलना गरी रामले रावणमाथि विजय प्राप्त गरेको खुसियालीको दिनको रूपमा पनि मानिएको भन्ने गर्दछन्। बडा दशैं आश्विन शुक्ल पक्षमा प्रतिपदादेखि दशमी र त्यसपछि कोजाग्रत पूर्णिमासम्म पनि मानिने विशेष पर्व वा उत्सव हो। दशैंलाई बडा दशैं, दशहरा, विजया दशमी, आयुध पूजा आदि नामले जानिन्छ। यो खास गरी आश्विन शुक्ल सप्तमीका दिनदेखि दशमीका दिनसम्मका फुलपाती, महाअष्टमी, महानवमी र विजयादशमी लगातार 4 दिनको महापर्व हो। यो नेपालीहरूको सबैभन्दा ठूलो राष्ट्रिय चाड हो। त्यसमा पनि विजयादशमी मुख्य दिन हो। त्रेता युगमा यही दिनमा श्रीरामले सीताको हरण गर्ने रावणको वध गरेको सम्झनामा यस विशेष गरी मनाइन्छ। श्रीरामले दशैंका दिनमा रावणमाथि विजय हासिल गरेको भएर दशैंलाई बडा दशैं एवं विजयादशमीको नामले पुकारिन्छ। दशैंलाई असत्यमाथि सत्यको विजयको रूपमा हेरिन्छ। विजयादशमी भगवान रामको विजयको रूपमा मनाइयोस् अथवा दुर्गा पूजाको रूपमा, दुवै रूपमा यो शक्ति पूजाको पर्व हो, शस्त्र पूजनको तिथि हो, हर्ष एवं उल्लास तथा विजयको पर्व हो। हिन्दू संस्कृति वीरताको पूजक अनि शौर्यको उपासक हो। व्यक्ति र समाजको रगतमा वीरता प्रकट होस् भन्ने ध्येयले दशैंको उत्सव पर्व शुरू भएको हो। महाखुशीको पर्व हो। चाडपर्वहरूले एउटा छुट्टै आनन्दको अनुभूति दिलाउँछन्। हर्ष उल्लासका साथ आउने र मनाउने चाडपर्वले बेग्लै रौनकता ल्याइदिन्छ, भिन्न खुशी र सुख प्रदान गर्दछ। यसले पूरै वातावरणको परिवेशलाई उल्लास र रौनकतर्फ परिवर्तन गरिदिन्छ। त्यसैले त चाडपर्वलाई विशेष महत्वका साथ मनाउने गरिन्छ। त्यही भएर हामी हिन्दूहरूको महान चाडको रूपमा दशैं हर्षोल्लासका साथ मनाउँछौं। बडा दशैंको पर्वमा मालसेरी वा मालश्री धुन बजाएर र गीत गाएर रमाइलो पनि गरिन्छ। देश विदेश वा टाढा टाढा भएका आफ्ना साथीभाइ आफन्तजनसँग भेटघाट हुने वातावरण यसै समयमा सिर्जना हुन्छ। पर्वले यस्तो सुनौलो अवसर जुटाइदिन्छ। त्यसको बेग्लै मज्जा छ। दशैंमा दक्षिणा, टीका, जमरा र पिङको मज्जालाई छुट्टै खास अर्थ र महत्वको रूपमा लिइन्छ। वास्तवमा 10 दिन मनाइने हुनाले पनि यो हिन्दूहरूको महान पर्वलाई दशैं भनेको हुनुपर्छ। दशैंमा नवदुर्गा, हिन्दू धर्मकी शक्ति स्वरूपा देवी दुर्गाको 9वटा रूप शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्री विशेष पूजा तथा आराधना गरिन्छ। नवदुर्गा भवानीका यी नवरूपको आश्विन शुक्ल पक्ष प्रतिपदाका दिनदेखि महानवमीका दिनसम्म क्रमशः एक एक दिन गरी 9 दिनसम्म पूजा गर्ने गरिन्छ। दशौं दिन विजयादशमीमा भगवतीले दानवी शक्तिमाथि र रामले रावणमाथि विजय हासिल गरेको उपलक्ष्य र खुसियालीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनबाट रातो टीका र जमरा लगाएर र आशीर्वाद थापेर मनाइन्छ। टाढा टाढादेखि आउने पाहुनाहरूले पूर्णिमा समय पनि टीका लगाएर आशीर्वाद लिने दिने गरिन्छ। यहाँ दशैंको प्रमुख 4 दिनको चर्चा गरिएको छ। महासप्तमी नवरात्रिको सातौं दिन फुलपाती हो। नवरात्रको सप्तमीका दिन बेलपत्र, धानको गाभा, अनार, अदुवाको बोट, कच्चु, उखु, केरा आदि 9 प्रकारका पल्लवहरू घर घरमा भित्र्याइन्छ। वर्षा ऋतु सिद्धिएर शरद ऋतुको स्वागतका लागि नयाँ पालुवाहरू घरमा भित्र्याउँदा घरभित्र रहने रोग वृद्धिकारक जीवांश, भाइरस, ब्याक्टेरिया र विभिन्न प्रकारका नकारात्मक कीटाणु र जीवाणुहरू औषधीय पालुवाको प्रभावले घरमा रहँदैनन् भन्ने धार्मिक तथा सांस्कृतिक मान्यता रहिआएको छ। यस दिन सदर टुँडीखेलमा फुलपाती बढाई भएपछि फुलपाती स्वरूप केरा, दारिम, धान, हलेदो, माने, कर्चुर, बेल, अशोक र जयन्ती यी 9 प्रकारका पातहरूलाई पूजी प्रत्येकको नौका दरले दुर्गा पूजा गरेको स्थानमा भित्राइन्छ। यस दिन विशेष गरेर महासरस्वती तथा पुस्तक, कापी, कलम अनि मसिदानी आदिको पनि पूजा गरिन्छ। किसानहरू यस दिन खेतमा गई चन्दन, अक्षता र फूलले धानको पूजा गरी धानका बाला र बोट घरमा भित्र्याउँछन्। साथै यसै दिन गोर्खा दरबारको दशैं घरबाट ल्याइएको फुलपाती राजधानी काठमाडौँको जमलमा ल्याई परेड र बढाइका साथ हनुमान ढोका दरबारमा भित्राइन्छ। महाअष्टमी नवरात्रिको आठौं दिन महाअष्टमीमा महाकाली भद्रकालीको विशेष पूजाआजा गरिन्छ। देवी भागवत अनुसार प्राचीन कालमा दक्ष प्रजापतिको यज्ञनाश गर्ने ज्यादै शक्तिशाली भद्रकाली करोडौं योनि शक्तिका साथ अष्टमीका दिन उत्पन्न भएकाले पूजा गर्ने चलन रहिआएको छ। पूजा पश्चात मानिसहरू नवदुर्गा, आआफ्ना कुलदेवी देवता र स्थानीय देवी देवतालाई पूजी बोका, कुखुरा, हाँस, राँगो आदि बलि दिन्छन्। सहकारीहरूले नरिवल, कुबिन्डो, केरा, घिनौला आदि फल अर्पण गर्दछन्। महाअष्टमी र महानवमी बीचको रातलाई कालरात्रि मानेर रातभरि गुप्त पूजा गरिन्छ। महानवमी नवरात्रिको नवौं दिन महानवमीमा विशेष गरी सिद्धिदात्री देवीको पूजाआजा गरिन्छ। यसै दिन बिहान कलपूर्जा, हात हतियारहरू तथा सवारीका साधनहरू आदिलाई बलिदिई विश्वकर्माको पूजा पनि सम्पन्न गरिन्छ। यस दिन अरू पूजाको अतिरिक्त विशेष गरी 2 वर्षदेखि 10 वर्षसम्मका नवकन्याहरूको पनि पूजाआजा गरिन्छ। बलिको अर्थ त्याग, बलि दिनु अर्थात त्यागी दिनु भन्ने हुन्छ। नवदुर्गाका प्रसादले काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, द्वेष, छल, कपट यी 10 प्रकारका अवगुणहरू हटुन् र सुख, शान्ति, समृद्धि प्राप्त होस् भन्ने भावले सबै 10 अवगुणहरूको त्याग गर्दै आएकोमा पछिबाट कामको प्रतीक बोको, क्रोधको प्रतीक राँगो, लोभको प्रतीक भेडो, मद, मात्सर्यको प्रतीक कुखुरो र हाँसलाई मान्दै बलि चढाउने चलन आएको मानिन्छ। विजयादशमी नवरात्रिको दशौं दिनलाई विजयादशमी भनिन्छ।
आश्विन महिनाको शुक्ल पक्षको श्रवण नक्षत्रले युक्त दशमीलाई विजयादशमी भन्ने बुझ्नुपर्छ। यो दशैंको खास दिन हो। यस दिनमा भगवान रामचन्द्रले रावणमाथि विजय प्राप्त गरेकाले यसलाई विजयादशमी भनिएको कथन छ। यस दिन घर घरमा सबैभन्दा पाको र जानकार व्यक्तिले 16 सामग्रीले भगवती दुर्गा र अरू देवीहरू तथा देवताको पूजा गरी 9 दिनसम्म गरेको पूजाको काममा कुनै त्रुटि भयो कि भनी त्यसलाई पूरा गर्न तामाको थालीमा चन्दनले अष्टदल लेखी त्यसका बीचमा माटाका देवीका 3 प्रतिमा वा राता अक्षताका 3 थुप्रा राखी बीचमा अपराजित देवी, दाहिनेतिर जया देवी, देब्रेतिर विजया देवीको आह्वान र 16 सामग्रीले पूजा गरी यथाशक्ति हवन गरी जमरालाई पूजा गरी अनि भगवती दुर्गा र अन्य देव देवीहरूलाई चढाई आरती र पुष्पाञ्जली गर्ने गरिन्छ। यति गर्नाले कसैले पनि आफूमाथि दमन अर्थात विजय गर्न सक्दैनन् भन्ने धार्मिक विश्वास छ। त्यसपछि मन्त्र पढ्दै चन्दन अक्षता फूल छर्कँदै माफी माग्दै दुर्गा भगवती र अन्य देवी देवतालाई विसर्जन गरी उठाएर अन्यत्र राखिन्छ। त्यसपछि देवीका मूर्तिहरू र नवपत्रिकालाई बाजा गाजा या वैदिक मन्त्र पढी जलाशयमा लगी सेलाई घडाका जलले अभिषेक गरी देवीलाई चढाएको रातो अनि सेतो वस्त्रको कपडालाई प्रसादको रूपमा घाँटीमा लगाइन्छ। त्यसपछि घरका मूल मान्छेले नवदुर्गा भगवतीको प्रसाद स्वरूप अबीर र दहीमा मुछेको चामलका टीका निधारमा जमरा टाउकोमा लगाई दक्षिणा दिई आशीर्वाद दिन्छन्। अनि सपरिवार नातेदार कहाँ तथा मान्यवर कहाँ दशैंको लागि तयार पारी राखिएको नयाँ लुगा गहना लगाई टीका लगाउन जान्छन्, जसको लर्को तथा भीड़भाड़ यत्र तत्र बाटोमा या बसमा प्रशस्तै देख्न सकिन्छ। यस दिन पिङखेले वा भुइँबाट खुट्टा छोड्यो भने मरेपछि स्वर्ग गइन्छ भन्ने मान्यता समेत रहेको छ। दशैंमा टीका थाप्ने, जमरा पहिरिने, आशिष लिने, दक्षिणा लिने कुरा केवल परम्परा मात्र होइन, यसमा हाम्रो जीवनको मूल्य र मान्यताहरू पनि लुकेका छन्। यिनीहरूको विशिष्ट अर्थ र महत्व पनि छ। दशैंको आशीर्वाद, आशिष अर्थात आशीर्वाद आफ्नो उन्नति, प्रगति, दीर्घायुका लागि मान्यजनले राख्ने सदिच्छा। दशैंमा अक्सर आफूभन्दा ठूला मान्यजनबाट टीका लगाएर आशीर्वाद दिने गरिन्छ। यसले मान्यजनप्रति श्रद्धाभाव राख्नुपर्छ भन्ने संकेत गर्छ। मान्यजनले दिने आशिष हाम्रो निम्ति जीवन उपयोगी हुन्छ भन्ने पनि हो। साथै ठूला बडाहरूले आफूभन्दा सानालाई सही मार्गदर्शन दिनुपर्छ, सही संस्कार दिनुपर्छ भन्ने सन्देश पनि हो यो। दशैंमा टीका लगाउँदा पुरुषलाई दिने आशिष यस्तो छ। आयु द्रोणसुते श्री यो दशरथे शत्रु क्षयम राघवे ऐश्वर्य नहुसे गति सपवने मान्यञ्च दुर्योधने दानम सूर्यसुते बलम हलधरे सत्यञ्च कुन्तीसुते विज्ञानम विदुरे भवन्तु भवताम कीर्तिस्स नारायणे। सरस्वती सुन्दा यसको अर्थ केलाउन सकिँदैन, गाह्रो छ, तर 4 हरफको यो श्लोकले हामीलाई सही ढंगको जीवन बाँच्नका लागि उपयुक्त मार्ग देखाइदिन्छ। विभिन्न पौराणिक पात्रको विशेषता उल्लेख गर्दै त्यस्तै कुरा प्राप्त गर्न सदिच्छा यसमा राखिएको छ। यसको अर्थ यस्तो छ, द्रोणपुत्र अश्वत्थामाको जस्तो लामो आयु अर्थात् दीर्घायु हुनु, दशरथ राजाको जस्तो धन सम्पत्ति होस्, भगवान रामको जस्तो शत्रु नाश होस्, नहुष राजाको जस्तो ऐश्वर्य होस्, पवन सुत हनुमानको जस्तो गतिशीलता होस्, दुर्योधनको जस्तो मान होस्, सूर्यपुत्र कर्णको जस्तो दानवीरता होस्, हलधर बलरामको जस्तो बल होस्, कुन्ती पुत्र युधिष्ठिरको जस्तो सत्यवादिता हुनु, विदुरको जस्तो ज्ञान होस्, भगवान नारायणको जस्तो कीर्ति वा प्रसिद्धि होस् भन्दै मान्यजनबाट आशीर्वाद लिइन्छ। दशैंमा टीका लगाउँदा महिलालाई दिने आशिष भने यस्तो छ, जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा शिवा क्षमा धात्री स्वाहा सोधा नमोस्तुते। यसको अर्थ जयन्ती देवीको जस्तै महेश्वरीको रूप र विजयशालिनी होस्, मंगला देवीको जस्तो स्वतन्त्र मुक्ति देवीको रूपमा प्रसिद्धि होस्, काली देवी जसले सम्पूर्ण सृष्टिलाई आफूसँग समयमा लिने हुनु, भद्रकालीको जस्तै भद्र खुशी मंगल हुनु, कपालिनी देवीको जस्तो दुश्मनहरूका लागि भयानक हुनु, दुर्गाले जस्तै कर्म र उपासनाबाट दुर्गतिको नष्ट गर्नु, क्षमाकी देवीले जस्तै क्षमा दिनु, शिव देवी जस्तै कल्याणकारी र सर्वशक्तिमान हुनु, धात्री देवीले जस्तै सम्पूर्ण जीवको रक्षा गर्नु, स्वाहा देवीले जस्तै हरेक यज्ञ र दान पुण्य गर्नु र सोधा देवीले जस्तै मानवका हरेक यज्ञ दान पुण्यको संकल्प लिनु। दशैंको टीका। दशैंमा आफूभन्दा ठूला मान्यजन र आफन्तबाट दशैंको टीका। दशैंमा आफूभन्दा ठूला मान्यजन र आफन्तबाट आशीर्वाद लिन निधारमा टीका थापिन्छ। यसरी मान्यजनले आशिष दिँदै लगाइदिने टीकाको पनि निकै अर्थपूर्ण महत्व छ। मानिसको मस्तिष्कमा रहेको विकारलाई हटाई पराक्रमी पुरुषार्थी भावको विकासका लागि टीका लगाउने गरिन्छ। यसले मान्यजनप्रति श्रद्धा भाव राख्नुपर्छ भन्ने पनि संकेत गर्छ। टीका जसलाई अक्षता पनि भनिन्छ, गाईको दूधको दही, चिनी, जिठोको रातो रंगमा मिश्रण गरिएको चामलको टीका निधारको मध्य भाग आज्ञा चक्रमा लगाइन्छ। यो दुवै आँखी भौंको माझमा हुन्छ। यसलाई तेस्रो नेत्र अर्थात् तेस्रो आँखा पनि भनिन्छ। आज्ञा चक्र स्पष्टता र बुद्धिको केन्द्र हो। यसले मानव र दैवी चेतनाको मध्य सीमा निर्धारण गर्छ। यसको अर्थ ठूला बडा मान्यजनले हामीलाई धन, बुद्धि, स्वास्थ्य सबै कुराले सर्वसम्पन्न बन्न प्रेरित गर्दै त्यसका निम्ति तेस्रो आँखा खुल्ला राख भनेको हो। टीकालाई चेतनासँग जोडेर पनि हेर्ने गरिन्छ। साथै रातो र सेतो टीका शान्ति एवं समृद्धिका प्रतीक हुन् भनिन्छ। यसले मस्तिष्क, मन र विचारलाई शुद्ध चेतनायुक्त तुल्याउँछ भन्ने विश्वास गरिन्छ। आफ्नो घरमा टीका लगाएर आफन्तजनहरूकोमा पनि टीका ग्रहण गर्ने चलन छ। टीका लगाउने काम पूर्णिमासम्म जारी रहन्छ र पूर्णिमादेखि एक पक्षको अर्थात 15 दिनको दशैं चाडको अन्त्य हुन्छ। दशैंको जमरा। दशैंमा टीका लगाइदिने र जमरा राखिदिने चलन छ। घटस्थापनाको दिन राखेको जौको जमरा टीका थाप्नेको टोपीभित्र, टाउकोमा, कपालभित्र वा कानमा आशीर्वाद दिँदै राखिन्छ। जमरा राख्ने यसको आफ्नै खास विधि छ, मन्त्र छ। अँध्यारो स्थान जहाँ सूर्यको प्रकाश आउँदैन त्यहाँ शुद्ध माटोमा जौ छरेर जमरा उमारिन्छ। धर्मशास्त्रविदहरूले यसलाई समृद्धिको प्रतीक मानेका छन्। संस्कृतिमा यव भनिने जौको जमरा खासमा भन्ने हो भने पौष्टिक खाद्य पदार्थ हो। जौलाई स्वास्थ्यका दृष्टिले पनि औषधि मानिन्छ। यसमा कार्बोहाइड्रेट, प्रोटिन र भिटामिनहरू पाइन्छ। जमरा वा यसको रस निकै स्वास्थ्यवर्धक मानिन्छ। वैदिक ग्रन्थहरूमा जौलाई रोग हटाउने, यज्ञ यज्ञादिमा उपयोगी बल र प्राणलाई पुष्ट पार्न अन्नका रूपमा लिएको छ। पौराणिक ग्रन्थहरूमा पनि येबोसी धान्यस भनेर जौलाई अन्नको राजा मानिएको छ। गीतामा भगवान श्रीकृष्णले पनि औषधि नामहम एव अर्थात औषधिहरूमा म जौ हुँ भन्नुभएकाले पनि यसको महत्व पुष्टि हुन्छ। चिकित्सकहरूका अनुसार 7 वा 9 दिनको जमरा पिँधेर झोल बनाई नित्य सेवन गर्ने हो भने उच्च रक्तचाप, अर्बुद अर्थात क्यान्सर एवं मधुमेह जस्ता रोगमा फाइदा मिल्छ। जमराको रसको सेवनले सौन्दर्यतामा समेत निखार ल्याउँछ। यसैगरी बिरामी भएर कमजोर भएका व्यक्तिहरूलाई जौबाट निर्मित खाद्य पदार्थ खुवाउनाले शरीरमा चाँडै शक्ति संचार हुने कुरा विभिन्न अनुसन्धानले प्रमाणित गरिसकेका छन्। हाम्रा गाउँघरमा अझै पनि दशैंको जमरालाई सुकाएर राखी विभिन्न रोग लाग्दा पानीमा उमालेर पिउने चलन छ। अमेरिकी वैज्ञानिकहरूले गरेको अनुसन्धान अनुसार अंकुरित जौ सम्पूर्ण आहार र औषधि मध्ये सर्वोत्कृष्ट खाद्य पदार्थ हो। भारतीय चिकित्सकहरूले पनि जमराको प्रयोगबाट पेट, आन्द्रा, हाड एवं अन्य रोगहरूको सफल उपचार गरिसकेका छन्। प्रशस्त औषधीय गुण पाइने हुनाले पनि अंकुरित जौलाई सांकेतिक रूपमा विजयादशमीको प्रसादका रूपमा ग्रहण गरिन्छ। दशैंको दक्षिणा। दशैंमा टीका थाप्न आएका छोरीचेली, ज्वाइँ, आफन्त आदिलाई दिने धन वा द्रव्य नै दक्षिणा हो। विजयादशमीको दिन आफ्नो गच्छे अनुसार मान्यजनबाट टीका लगाइसकेपछि दक्षिणा दिने गरिन्छ। सुख, शान्ति, शक्ति र समृद्धिको कामना गर्दै दिएको दक्षिणालाई घरमा राख्नु भनेको लक्ष्मीलाई भित्राउनु हो भन्ने आम विश्वास छ र त्यस्तो दक्षिणा खर्च नगरी राख्ने गरेको पनि पाइन्छ। वास्तवमा वैदिक काल साधना, सिद्धि, सामर्थ्य, शक्ति र शौर्यताको संगमको काल थियो। त्यहीबाट दशैंको सुरुवात भयो। बडा दशैं सनातन परम्परा, संस्कार, संस्कृति, धर्म, आस्था र विश्वाससँग जोडिएको विषय मात्र नभएर अब यसको वैज्ञानिक महत्वको विषय पनि रहेको पुष्टि भएको छ। यो समाज विज्ञान, मनोविज्ञान र व्यवहार विज्ञानसँग निकट रहेको छ। यो पर्व आडम्बरी, खोक्रो, मूल्यहीन हुँदै होइन। कतिपय यसको खैरो खन्न पनि लागेको पाइन्छ, तर कुरो त्यस्तो होइन। यो धार्मिक, सामाजिक, सांस्कृतिक र वैज्ञानिक महत्व र मूल्यको पर्व हो। तर पर्व मनाउँदा त्यसको वास्तविक मूल्य बुझेर यथार्थ विधि पद्धति अनुसार निष्ठावान तरिकाले मनाउनुपर्छ भन्ने कुरा पक्का हेक्का होस्, किनकि साधना नगरी फल त्यसै पाइन्न। दशैंको बेला गाउँबाट काठमाडौँ खसी बेच्न आएका व्यापारीले काठमाडौँ महानगरपालिकाका कर्मचारीले बाँधेको खसी फुकाएर छाडिदिएको बताएका छन्। बुधबार बिहान काभ्रेपलाञ्चोकबाट काठमाडौँको भिरकुटी मण्डपमा खसी बेच्न आएका व्यापारीले महानगरका कर्मचारी आएर बाँधेको खसी फुकाएर छोडिदिएपछि 3वटा खसी हराएको गुनासो गरे। व्यापारी कालबहादुर शाहले बिहान खसी ल्याएर बाँधेको र महानगरका कर्मचारी आएर यहाँ नराख भन्दै फुकाएर केही पर लगेर छोडिदिएपछि खसी हराएको भन्दै आक्रोश पोखे। उनले भने, यहाँ खसी बाँधेका थियौं, बाँधेपछि ल ल गइहाल लैजाऊ भने हामीले लगेनौ, उहाँहरूले आएर सबै डोरी फुत्काएर छोडिदिनु भयो। 3वटा खसी हरायो, हामी बिहान 4 बजे आइपुगेका हौं, खसी निकालेर बाँधेका थियौं। अर्का खसी व्यापारी काभ्रेपलाञ्चोककै कृष्ण प्रसाद पाण्डेले गत सालको भन्दा यस वर्ष सस्तोमा खसी बेचिरहेको बताए। गाउँमा खसी महँगो रहेको तर शहरमा सस्तो रहेको उनले सुनाए। सड़क अवरुद्ध हुँदा खसी ल्याउन गाह्रो भएको भन्दै उनले अहिले जिउँदो खसीको प्रति किलो 650 660मा बेच्दा पनि नकिनेको गुनासो गरे। पाण्डेले भने, पोहोरको भन्दा अहिलेको स्थितिमा गाउँमा महँगो छ, यहाँ सस्तो छ। पोहोर 650 660मा बेचेका थियौं, अहिले त्यतिमै दिँदा पनि लैजाँदैनन्। सडक अवरुद्ध हुँदा ल्याउन गाह्रो भयो, भाडा पनि डबल पर्यो। यहाँबाट फर्काएर लगे, हामीले खाल्डामै हाल्नुपर्छ, बिक्री त जसरी भए नि सिद्ध्याएर जानुपर्छ, तर घाटा खाएर बेच्नुपर्ने भयो। काभ्रेकै व्यापारी सोना मोक्तानले बजारमा भाउ नरहेको बताए। उनी भन्छन्, बजारमा खासै भाउ छैन, पहिलाको जस्तो बेच्न पाएको छैन, बाढी पहिरो खसेको छ, सहज छैन। 3 दिन हिँडाएर ल्याउँ काभ्रेको महाभारतबाट लगभग 15,000 भाडा लाग्यो, बजारको रेटमै बेचेका छौं। उपभोक्ता मानबहादुर श्रेष्ठ भने गत सालको भन्दा यस वर्ष अझै महँगो भएको गुनासो गर्छन्। उनले भने, महँगो रहेछ, आवश्यक परेपछि किन्नै पर्यो।
नेपाली सेनाले दशैंको अवसरमा घर बिदा जाने सैनिक तथा तिनका आश्रित परिवारलाई यातायात सुविधा प्रदान गरेको छ। सैनिक कल्याणकारी कार्य अन्तर्गत आश्विन 18बाट मुलुकका विभिन्न स्थानहरूमा सहुलियतको यातायात सुविधा स्थल तथा हवाई सेवा सञ्चालन गरिएको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। सड़क सञ्जालको पहुँच पुगेका स्थानहरूमा बस मार्फत 1230 जनाले यातायात सुविधा मार्फत यात्रा गरिसकेका छन्। सड़क सञ्जालको सहज पहुँच नपुगेका तथा दुर्गम पहाड़ी हिमाली क्षेत्रहरू लगायत लामो दूरीका गन्तव्यहरूमा हवाई उडान मार्फत 721 जनाले यो सुविधा लिएको निर्देशनालयले जनाएको छ। सैनिक निर्देशनालयका अनुसार असोज 24सम्म सञ्चालन हुने यो सुविधा मार्फत हालसम्म 1991 जना सैनिक एवं आश्रित परिवारले यातायात सुविधा मार्फत यात्रा गरिसकेका छन्। नेपाली सेनाले कल्याणकारी कार्य अन्तर्गत बहालवाला र भूपू सैनिक तथा तिनका आश्रित परिवारजनलाई लक्षित गरी विविध सैनिक कल्याणकारी कार्यहरू सञ्चालन गर्दै आइरहेको जनाएको छ। दशैंका दिन पोखराका विभिन्न 7 रूटमा निशुल्क बस सेवा सञ्चालन हुने भएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीको समन्वयमा पोखराका यातायात व्यवसायी पोखरा महानगरले यात्रुको बढी चाप हुने विभिन्न 7 रूटमा निशुल्क चलाउन लागि हो। दशैंका दिन आवश्यकता भन्दा बढी यात्रु बोक्ने, गाडी नै नचल्ने, आवश्यकता भन्दा बढी भाडा लिने गुनासो आइरहने भएकाले नागरिकको चाप हुने पोखराका विभिन्न ठाउँमा दशैंका दिन निशुल्क बस चलाउन लागि कास्कीका प्रमुख जिल्ला अधिकारी सीडीओ भरतमणि पाण्डेले जानकारी दिए। यातायात व्यवसायीको समेत उपस्थितिमा प्रशासनले बुधबार पत्रकार सम्मेलन गर्दै नागरिकको चाप हुने ठाउँमा बिहान 7 बजेदेखि अपराह्न 4 बजेसम्म निशुल्क बस चलाउने जानकारी दिएको हो। पोखराका विभिन्न यातायात व्यवसायीको संयुक्त प्रयासमा 7वटा रूटमा 32 सीट माथिका 18वटा बसले दशैंका दिन निशुल्क यात्रु ओसार्ने सीडीओ पाण्डेले बताए। दशैंमा गाडी नपाउने धेरै चाप हुने गुनासो आइरहन्थ्यो। यसपटक यातायात व्यवसायीकै समन्वयमा बस निशुल्क गराउने कामको थालनी गरेका हौं, सीडीओ पाण्डेले भने। आगामी वर्ष अन्य निकायसँग पनि समन्वय गरी थप यातायात सुविधालाई ग्रामीण क्षेत्रमा पनि पुर्याउने जमर्को गर्नेछौं। जिल्ला प्रशासनकै समन्वयमा 18वटा गाडी निशुल्क चलाएर अन्य गाडीले बढी भाडा असुल्ने, बढी यात्रु राख्ने गरी कारवाही कसरी हुन्छ त? सीडीओ पाण्डेले प्रश्न पारे। कुनै शर्तमा निशुल्क बस चलाउन लागि होइन, बढी यात्रु बोक्ने, बढी भाडा असुल्ने गरी नियमअनुसार कारवाही हुन्छ। राष्ट्रिय यातायात व्यवसायी महासंघ गण्डकीका अध्यक्ष केदार पौडेलले यातायात व्यवसायी अहिले झनै समस्यामा रहे पनि सामाजिक उत्तरदायित्व अन्तर्गत निशुल्क बस सेवा दिन लागि बताए। अहिले सड़कको अवस्था दयनीय छ, यात्रु समेत पाउने सक्ने अवस्था छैन। पौडेलले भने, राज्यले सड़क व्यवस्थित गर्दै व्यावसायिक वातावरण बनाउने काम गरोस्, हामी सामाजिक उत्तरदायित्वबाट भाग्दैनौं। पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रालीका अध्यक्ष योगेन्द्र केसीले अहिले काठमाडौँबाट पोखरा आउने बसले समेत यात्रु पाउने अवस्था नरहेको बताए। उनले अघिल्लो वर्ष पोखराबाट बाहिरिने 75,000 यात्रुले टिकट काटेको, तर यो वर्ष अहिलेसम्म 5,000 यात्रुले पनि टिकट नकाटेको सुनाए। बाढी पहिरोले सड़क छियाछिया छ, राज्यले व्यवस्थित बनाउने काम समेत गरेको छैन। ग्रामीण सड़क कतिपय हामी आफैले बनाएका छौं। केसीले भने, हामीलाई राज्यले मात्रै होइन, नागरिकले हेर्ने नजर पनि सुध्रिएको छैन, तर हामीले सामाजिक उत्तरदायित्व निभाउन यात्रुलाई दिन छाड्नु हुँदैन भनेर लागेका हौं। पोखरामा पटक पटक मिटरमा चलाउने प्रयास भएर पनि असफल भएको ट्याक्सी व्यवसाय हो। अहिले पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलदेखि लेकसाइड पुर्याएकै 2000 रुपियाँसम्म लिने गरेको गुनासो छ। विमानस्थलमा चर्को पार्किङ शुल्क तिर्नुपर्दा भाडा बढी लिने गरेको पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्ष शोभाकान्त पौडेलले बताए। विमानस्थलमा ट्याक्सीकै पार्किङ शुल्क 350 रुपियाँ छ, त्यहाँबाट लेकसाइड आएको 850सम्म लिने गरिएको छ, तर हामीले 800 रुपियाँ भन्दा बढी नलिनु भनेका छौं। त्योभन्दा बढी लिएको जानकारी आए कारवाही गर्न सक्छौं, पौडेलले भने। अन्य ठाउँमा भने मिटरमा चल्न सक्ने अवस्था छ। विमानस्थलदेखि लेकसाइडसम्मको रूटमै बढी गुनासो आएको हो। लोकप्रियताका लागि एक दिन निशुल्क गर्नुभन्दा नियमित गाडी चलाउने र नियमअनुसारकै भाडा लिएर सहज आउजाउ गर्नुपर्ने व्यवस्था मिलाउन सरकारवालाले आग्रह गरेका थिए। कास्कीका सीडीओ पाण्डेले अर्को वर्षदेखि ग्रामीण क्षेत्रसम्म यातायात कसरी सहज बनाउने भनेर लागिने प्रतिबद्धता जनाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले संविधान संशोधनका नाममा संविधान खारेज गर्ने लक्ष्यमा रहेको आरोप लगाएका छन्। बुधबार विभिन्न संचार माध्यमका सम्पादकहरूसँगको छलफलमा उनले अहिले संविधान संशोधनको विषय उठाए पनि एमालेको उद्देश्य त्यस्तो नरहेको टिप्पणी गरेका हुन्। उनले भने, अहिले बनेको सरकारको मूल उद्देश्य संविधान संशोधन होइन, बहाना हो। किनभने अघिल्लो सरकारले भ्रष्टाचारको विरुद्धका सुशासनको पक्षमा केही पहल गर्न थालेपछि सत्तामा नआउने भएपछि अप्ठ्यारोमा परिने भयो भन्ने कारणले नै बनेको हो यो सरकार। अहिले संविधान संशोधनको बहस नागरिक समाज, बुद्धिजीवीहरूले पनि उठाइरहेको उनले बताए। उनले एमाले नेतृत्वलाई यो संविधान घाँडो लाग्न थालेको जिकिर गरेका थिए। संविधान बनाउने बेलामा चाहिँदैन थियो भने भन्ने साथीहरू नै पार्टीको नेतृत्वमा पनि हुनुहुन्छ, सरकारको पनि नेतृत्वमा हुनुहुन्छ। सुरुदेखि नै मन परेको छैन। उहाँहरूले यो संविधान आफ्नो भन्दा बाहिर भएको ठान्नुहुन्छ। उनले भने, उहाँहरूको चाहना संविधान संशोधन हो भन्ने पनि मलाई लाग्दैन। उहाँहरूको चासो संविधान खारेजी हो। उहाँहरूको चाहना संविधान खारेजी हो। एकैपटक खारेज भन्दा नमिल्ने भएर मात्रै संशोधन प्रयोग गर्न खोजिएको प्रचण्डको भनाइ थियो। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लो पटक गरेको संसद विघटनलाई पनि सदन विघटन मात्रै नभएर त्यसको मूल उद्देश्य संविधान विघटन रहेको बताए। उहाँहरूलाई समावेशिता त्यति मन परेको छैन, समानुपातिकता झन मन परेको छैन, संघीयता पनि मन परेको छैन, अन्तत गणतन्त्र पनि धेरै मन परेको छैन है। बैलगाडा सिद्धान्त त हामीले सबैले सम्झेकै छौं नि त, प्रचण्डले भने। बैलगाडाको सिद्धान्त अपनाउने साथीहरूलाई गणतन्त्र आएको सिद्धान्त त मन परेको छैन नि मनभित्र त। संविधानमा माओवादीको अनुहार देख्ने गरेको उनले टिप्पणी गरेका थिए। संविधान संशोधनको विषय उठाउने अधिकार माओवादी केन्द्रलाई रहेको उनले बताए। संविधान संशोधन भन्दा संविधान कार्यान्वयन महत्वपूर्ण विषय रहेको उनको भनाइ थियो। उनले प्रदेशलाई दिने भनेको अधिकार अहिलेसम्म नपाएको बताए। अध्यक्ष प्रचण्डले मुलुकमा अझै संकट नहटेको टिप्पणी गरे। पहिलो र दोस्रो पार्टीले जुन तरिकाले सरकार बनाउनुभयो संकट त्यही छ। साँच्चै देश र जनताको समस्याप्रति गम्भीर र जिम्मेवार भए त लुकाउनु पर्ने, छल्नु पर्ने, ढाँट्नु पर्ने हुँदैन नि। उनले भने, संकट छ, संकट त्यही छ। 7 वर्षसम्म शीतल निवासमा रहेर 1.5 वर्ष अघि निवृत्त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अचेल मदन भण्डारी फाउन्डेशन मार्फत सामाजिक र राजनैतिक गतिविधिमा सक्रिय देखिन्छन्। भण्डारीले आफ्नो विगत विरासत सम्झाउँदै फेरि एमाले नेतृत्वमा फर्कन सक्ने प्रष्ट संकेतहरू गरेकी छन्। उनले यसअघि सार्वजनिक मञ्चमा गएर बोलेका अभिव्यक्तिलाई लिएर टिप्पणीहरू भइरहेका छन्। खासगरी राष्ट्रको अभिभावक अनि संविधानको संरक्षक र पालकको भूमिका निर्वाह गरिसकेको व्यक्ति फेरि दल निकट भएर काम गर्नुहुन्छ कि हुँदैन भनेर बहस समेत चलिरहेको छ। उनले आफूले विगतमा एमाले भित्र महिला अध्यक्ष हुनुपर्छ भनेर राख्दै आएका मतहरू अझै टरी नसकेको ठोकुवा गरेकी छन्। उनले पार्टीको अध्यक्षमा महिला आउन सक्ने र आफू विभिन्न कारणले योग्य पात्रमा पर्न सक्ने भनी विगतमा राखेको मतको औचित्य अझै नटरेको बताइन्। बीचमा राष्ट्र प्रमुखको संवैधानिक दायित्व पूरा गरी फर्केपछि अब आफूले पार्टी सदस्यता नै नवीकरण गरेमा अरूले अनौठो मान्न नहुने उनले धारणा दिएकी छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालीहरूको महान चाड विजयादशमी तथा शुभ दीपावलीको अवसरमा सम्पूर्ण नेपालीलाई शुभकामना दिँदै खुशी हुनका लागि दशैं कुर्नु नपरोस् भनी कामना गरेका छन्। शाहले बिहिबार एक वक्तव्य जारी गर्दै दशैंको शुभकामना दिएका हुन्। साथै उनले बाह्य शक्ति राष्ट्रहरूको दबाव र दुष्प्रभावमा नपरी नेपालीहरू दशैंमा मात्र नभएर अन्य समयमा पनि खुशी र सुखी हुने अवस्था सिर्जना होस् भनी कामना समेत गरेका छन्। जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउनका लागि आफूहरूले दरबार छाडेको तर अहिले त्यसो नभएको उनको भनाइ छ। खुशी हुन र रमाउन दशैं नै पर्खनु पर्ने नियतिबाट मुक्ति पाएर 12 महिना सबै दिन नेपालीले खुशी र सुख प्राप्त गरेको हेर्ने हाम्रो चाहना पूरा हुन नसक्दा हामीलाई दुःख लाग्नु स्वाभाविक हो, उनले विज्ञप्तिमा भनेका छन्। जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन जस्तो सुकै त्याग गर्न पनि तत्पर रहने शाहवंशीय परम्पराको यथोचित पालना गर्दै हामीले नारायणहिटी दरबार छोडेका थियौं, तर 2 दशक पूरा हुनै लाग्दा पनि स्वदेशमै हर्षका साथ रहने नेपाली जनताको आकांक्षा पूरा नहुँदा हाम्रो बेचैनी बढाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजाको भुटान भ्रमण नेपालको आन्तरिक राजनीतिक संकटको अभिव्यक्ति भएको बताएका छन्। तर नेपालमा राजतन्त्र फर्कन सम्भव नभएको उनले बताए। सोमबार सम्पादकहरूसँग भएको भेटमा विपक्षी दलका नेता समेत रहेका प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण राजनीतिक संकटको अभिव्यक्ति भएको बताए। भुटानमा जुन किसिमको स्वागत भयो र त्यसपछि जुन किसिमको राजनीतिक अभिव्यक्ति आयो, संकटकै निरन्तरता ठान्छु उनले भने। कहाँ पुगेर कसरी अभिव्यक्त हुन्छ भन्ने त अहिले फोरकास्ट अर्थात भविष्यवाणी गर्न सकिँदैन। साथै नेपालमा राजतन्त्र फर्किन्छ भन्ने आफूलाई नलागेको समेत माओवादी अध्यक्ष प्रचण्डले बताए। गणतन्त्रमा गइसकेका जनता सजिलै राजतन्त्रतिर फर्किएको विश्व इतिहासमा अपवाद मात्र भएको भन्दै उनले भने, वर्तमान राजा र उनको परिवारका कारण पनि त्यो सम्भव छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा संकट परेका बेला सबै मिलेर सामना गर्नुपर्ने बताएका छन्। बुधबार सम्पादकहरूसँगको अन्तर्क्रियामा प्रचण्डले अहिलेको संकटमा पनि सरकार, प्रतिपक्ष, मिडिया र नागरिकहरूसँगै मिलेर सामना गर्नुपर्ने बताए। उनले अप्ठ्यारो परिस्थितिमा सरकारलाई गाली गर्ने नभई सजग रूपमा सबै मिलेर सामना गर्ने नेपाली परम्परा भएको बताए। उनले भने, जतिबेला जनता संकटमा छन् त्यतिबेला सबै सरकार, प्रतिपक्ष, मिडिया सबै मिलेर त्यसको सामना गर्ने परम्परा छ। अहिले पनि त्यही मनसायका साथ संकटको सामना गर्नुपर्छ। अझै पनि खोज कार्य बाँकी नै छ। खोज उद्धार राहतको काममा लाग्ने, पुनर्निर्माण र पुनर्स्थापनाको चुनौती छ। उनले अहिले सरकारलाई गाली गर्ने नभई मिलेर राहत, उद्धार र पुनर्निर्माणमा खटिनुपर्ने बेला आएको बताए। आफू पनि सरकारलाई गाली गर्ने पक्षमा नरहेको उल्लेख गर्दै प्रचण्डले अवस्था भने जटिल रहेको बताए। देशमा भूराजनीतिक रूपमा मात्रै समस्या आएको नभई भौगोलिक बनावटले पनि संकट निम्त्याइरहेको प्रचण्डको भनाइ थियो। यस्तै प्रचण्डले संविधान संशोधनका लागि आफू सकारात्मक रहेको बताए। विगतमा आफ्नै सक्रियतामा भएको संविधान संशोधनले मधेसी दल र जनतालाई चुनावमा सामेल गर्न सम्भव भएको प्रचण्डको भनाइ छ। काठमाडौँ महानगर प्रहरी बलले गौशालाको धर्मशालामा महानगरको बोर्ड राखेको छ। मारवाड़ीको प्रतिकारका बीच महानगर प्रहरीले मारवाड़ी सेवा समितिले राखेको बोर्ड हटाएर आफ्नो बोर्ड राखेको छ। सोही क्रममा मारवाड़ी सेवा समिति र काठमाडौँ महानगर प्रहरीबीच धकेला धकेल भएको थियो। पशुपतिनाथको स्वामित्वमा रहेको गौशाला धर्मशाला खाली गराउन पुगेको महानगरको नगर प्रहरी र मारवाड़ी सेवा समितिबीच धकेला धकेल भएको हो। धर्मशाला खाली गराउन नमानेपछि नगर प्रहरीले जबरजस्ती धर्मशाला खाली गराउन खोज्दा मारवाड़ीहरूले प्रतिवाद गरेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रहरीले आफूहरूलाई सहयोग नगरेको आरोप लगाएका छन्। नियमअनुसार पशुपति क्षेत्र विकास कोषले महानगरलाई पशुपति धर्मशालाको जिम्मेवारी दिए पनि प्रहरी भने मारवाड़ी सेवा समितिलाई नै संरक्षण गर्न लागि परेको आरोप लगाएका हुन्। नाजायज सम्बन्धबाट सम्झौता गरी गौशाला धर्मशालाको नाममा मारवाड़ी सेवा समितिले 9 रोपनी 9 आना 2 पैसा जग्गा वर्षौंदेखि केही हजार रुपियाँ तिरेर हडपेको जग्गा अदालतले दाबी पुग्दैन भनेर पशुपति विकास कोषलाई नै जिम्मा दिन्छ। अनि कोषले महानगरलाई धर्मशाला अशक्तहरूलाई निशुल्क खाना र औषधि उपचार गर्न भनेर दिएको कुरा अहिलेलाई संरचना महानगरले संरक्षण गर्न खोज्दा नेपाल प्रहरीले महानगरलाई हस्तक्षेप गरेर त्यो समितिको संरक्षण गर्छ भने बुझे हुन्छ, देश चलेको त यस्तै समितिबाट पो रहेछ, शाहले बुधबार फेसबुकमा लेखेका छन्। मंगलबार काठमाडौँ महानगरपालिका र कोषबीच 7 बुँदे सहमति भएसँगै धर्मशाला व्यवस्थापनको जिम्मेवारी महानगरले पाएको छ। तर बुधबार धर्मशाला खाली गराउन पुग्दा समितिका पदाधिकारीहरूले विरोध गरेका थिए भने बालेनले प्रहरीले पनि उनीहरूलाई नै साथ दिएको आरोप लगाएका हुन्। लामो समयदेखि मारवाड़ी सेवा समितिले सस्तो भाडामा लिएर सञ्चालन गर्दै आएको पशुपति धर्मशालाको व्यवस्थापन विकास कोषले सञ्चालन गर्न सरकारले निर्देशन दिएपछि मारवाड़ी समितिले त्यसको विरोध गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको अध्यक्षतामा पशुपति विकास कोष सञ्चालक परिषदको हालै बसेको बैठकले आवश्यकता अनुसार अन्य सम्बन्धित निकायसँग समन्वय गरी व्यवस्थापन गर्न कोषलाई निर्देशन दिने निर्णय गरेपछि मारवाड़ी समितिले पत्रकार सम्मेलनको आयोजना गरेर आपत्ति जनाएको हो। मारवाड़ी समितिका कैलाश चन्द्र गोयलले सरकारको निर्णयले अन्याय गरेको बताए। उनले अदालतको पूर्ण पाठ आइ नसकेको र पुनरावेदन गर्न पाउने अधिकार हुँदाहुँदै सरकारले हतारमा निर्णय गरेको बताए। समितिका अर्का अगुवा प्रमोद कुमार अग्रवालले आफूहरूले जग्गा भाडामा लिजमा लिएको भन्ने नभई सहयोग सम्झौता भएको उल्लेख गरे। कोषको स्थापना भन्दा अघि आफूहरूले गौशाला सञ्चालनमा ल्याएको, आफूहरूले सेवा गरिरहेको तर गलत प्रचारबाजी भएको बताए। हामी मोहीका हकवाला हौं, बाली बुझाइरहेका छौं, पछि अलग्गै सम्झौता पनि भइसकेको छ, तर सरकारले छलकपट गरेर आफूहरूलाई अन्याय गरेको हो, उनले भने। 2060 सालमा तत्कालीन पशुपतिनाथ अमालकोट कचहरी हाल पशुपति क्षेत्र विकास कोष र मारवाड़ी सेवा समितिबीच भएको सम्झौता काठमाडौँ जिल्ला अदालतले खारेज गरिदिएपछि काठमाडौँको गौशाला स्थित किता नम्बर 83 को 4 रोपनी 15 आना 2 पैसा र सोही स्थानको किता नम्बर 85 को 4 रोपनी 10 आना जग्गा पशुपति क्षेत्र विकास कोषमा फिर्ता भएको थियो। कोष सञ्चालक परिषदले 17 साउन 2080मा मारवाड़ी सेवा समितिसँग भएको 9 बुँदे सम्झौता खारेज गर्ने निर्णय गरेको थियो। तर समितिले करार रद्द गर्ने निर्णय बदर गरी यथावत पुनर्बहाली गरी पाउँ भनी जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। समितिले दायर गरेको मुद्दामा दावी नपुग्ने फैसला भएपछि कोष र समितिबीच भएको 9 बुँदे सम्झौता रद्द गर्ने पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषद निर्णय अदालतबाट पनि सदर भएको थियो। तर पूर्णपाठ नआई र पुनरावेदन गर्न समेत नदिई सरकारले हतारमा निर्णय गर्दै आफूहरूलाई अन्याय गरेको मारवाड़ी समितिको भनाइ छ। मारवाड़ी सेवा समितिले गौशाला धर्मशाला नछाड्ने अडान लिएको छ। काठमाडौँ महानगरपालिकाले धर्मशाला खाली गर्न भने पनि समितिले आफूहरू मोही भएको जिकिर गर्दै खाली नगर्ने अडान लिएका हुन्। समितिले औपचारिक पत्र प्राप्त नभई नहट्ने स्पष्ट पारेको छ। बुधबार महानगरपालिका गौशाला खाली गर्न पुगेसँगै समितिका सदस्यहरू विरोध प्रदर्शनमा उत्रिएका थिए। सो क्रममा दुई पक्षीय वार्ता भए पनि समिति र महानगर आफ्नै अडानमा अडिग भएसँगै कुनै सहमति जुट्न सकेन। पशुपति क्षेत्र विकास कोष र महानगरपालिकाबीच मंगलबार गौशाला धर्मशाला महानगरले व्यवस्थापन गर्ने सम्बन्धी सहमति भएको थियो। यससँगै महानगरपालिकाले व्यवस्थित रूपमा धर्मशाला सञ्चालन गर्ने बताएको छ।
3 सातामा खाद्यको गुणस्तर जाँच सम्बन्धी झण्डै 1100 अनुगमन भएका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गरेको नियमित तथा चाडपर्व लक्षित बजार अनुगमनमा 1091वटा उद्योग व्यवसायमा अनुगमन गरिएको हो। असोजको 1 गतेदेखि शुरू गरिएको अनुगमन मंगलबारसम्म चलेको थियो। यो अवधिमा 524वटा खाद्य बजार, 269वटा खाद्य उद्योग र 298वटा होटल तथा रेस्टुरेन्टको निरीक्षण अनुगमन गरिएको विभागले जनाएको छ। त्यस्तै खाद्य स्वच्छता तथा गुणस्तरको अनुगमनका लागि यो अवधिमा 157वटा नमूना संकलन गरिएकोमा खाद्य स्वच्छता सर्भिलेन्सका लागि 151वटा नमूना संकलन गरिएको थियो। यो अवधिमा 356वटा नमूना विश्लेषण गरिएकोमा 7वटा नमूनाको विश्लेषण प्रतिकूल पाइएको विभागको भनाइ छ। यो क्रममा उपभोग्य मिति गुज्रिएका, लेबल नभएका र खाद्य अनुमति पत्र नलिएका 23,97,000 रूपियाँ मूल्य बराबरको खाद्य पदार्थ नष्ट गरिएको थियो। विभागले पछिल्लो साता मोबाइल खाद्य प्रयोगशाला भ्यान प्रयोग गरी बजार अनुगमन गरेको थियो। यो मोबाइल भ्यान प्रयोगमा आएसँगै प्रशोधित दूध, तेल, प्रशोधित पिउने पानी, घिउ, पेय पदार्थ लगायत 90वटा नमूनाको स्थलगत जाँच गरिएको विभागको भनाइ छ। यो अवधिमा 7 खाद्य व्यवसाय विरूद्ध जिल्ला प्रशासन कार्यालयमा मुद्दा दायर गरिएको छ। ललितपुरको धापाखेल स्थित पसली भैरव पानी प्रशोधन उद्योग, धापासी स्थित सनराइज बेभरेज, बानेश्वर एकता मार्गको अर्जुन डेरी, गोदावरीको प्रशंसा कलेक्सन एन्ड रिफाइन प्रशोधन केन्द्र, सिनामंगलको प्राप्ति फूड प्रोडक्ट्स लगायत छन्। पसली भैरव पानी प्रशोधन उद्योगमा प्रशोधित पिउने पानी उत्पादन मापदण्ड 2074 बमोजिमका मापदण्ड र अभिलेख नपाइए उत्पादन रोकका उद्योग सिलबन्दी गरिएको थियो। सनराइज बेभरेज नेपालमा अनुमति पत्र नवीकरण नभएको र अर्कै कम्पनीको जारमा पानी रिफिलिङ गर्ने गरेको भन्दै प्रशोधन कक्ष सिल गरी अनुमति पत्र नवीकरण गर्न निर्देशन दिएको थियो। अर्जुन डेरीमा ढुसी लागेको बटर, घिउ र चीज बिक्री भएको भन्दै सिल गरिएको थियो। पछि स्थानीय जनप्रतिनिधिको रोहबरमा 240 किलोग्राम बटर, 25 किलोग्राम चीज र 44 किलोग्राम घिउ नष्ट गरिएको थियो। त्यस्तै प्रशंसा कलेक्सन एन्ड रिफाइन प्रशोधन केन्द्रमा 95 किलो नक्कली घिउ सिलबन्दी गरी स्थानीय प्रतिनिधिको रोहबरमा नष्ट गरिएको विभागले जनाएको छ। प्राप्ति फूड प्रोडक्ट्स घिउको नमुना न्यून गुणस्तरको पाइएपछि 80 किलोग्राम घिउ र 30 किलोग्राम नौनी नष्ट गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत जोडिएको पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनमा एमाले नेता राजीव पहारी पनि जोडिएका छन्। उनले उक्त सहकारीबाट विभिन्न समयमा ऋण निकाल्ने गरेको र हाल उनको नाममा 15 लाख रूपियाँ रहेको प्रतिवेदनमा उल्लेख छ। एमाले नेता राजीव पहारीले पोखरा सूर्यदर्शन सहकारीबाट 15 लाख रूपियाँ ऋण लिएको पाइएको छ। युवा संघका पूर्व अध्यक्ष एवं नेता पहारीले सहकारीबाट 2074 साल चैत्र 12 गते रकम निकालेको पोखरा महानगरपालिकाले गठन गरेको छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। हालसम्म गोप्य राखिएको उक्त प्रतिवेदनको पेज नम्बर 207 को दोस्रो नम्बरमा पहारीको नाम उल्लेख गरिएको छ। उक्त प्रतिवेदन अनुसार पहारीले कुल 15 लाख रूपियाँ सहकारीबाट निकालेका थिए। उक्त रकम 2074 चैत्र 12 गते नै त्रिवेणी विकास बैंकको चेक नम्बर 913408 मार्फत छिरिङ फुन्सुक ठकुरीका नाममा 7 लाख र सोही मितिको ग्लोबल आईएमई बैंकको चेक नम्बर 22098236 मार्फत छिरिङ फोक्सन ठकुरीको नाममा 8 लाख भुक्तानी गरेको प्रतिवेदनमा उल्लेख छ। राजीव पहारीको पेस्की भुक्तानी खातामा विभिन्न मितिमा कारोबार भएको देखिन्छ। कारोबार मध्ये रु 15 लाख मौजदात रहेको देखिन्छ, महानगरको प्रतिवेदनमा लेखिएको छ। यही प्रकरणमा गोर्खा मिडिया नेटवर्कमा रकम लगेर अपचलन गरेको भनी प्रहरीले पूरक जाहेरीमा अनुसन्धान गरिरहेको छ। अनुसन्धानकै लागि प्रहरीले गोर्खा मिडियाका पूर्व संचालक मध्येका एक पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। त्यस्तै उक्त सहकारीका अध्यक्ष जीवी राई विरूद्ध जिल्ला अदालत कास्कीमा एउटा मुद्दा विचाराधीन छ भने अर्को लैजाने तयारी प्रहरीले गरेको छ। प्रहरीले राईलाई झिकाउन रेड कर्नर नोटिस समेत जारी गरेको छ, तर उनी मलेसियामा लुकेर बसेका छन्। पीड़ितहरूले पहिलो मुद्दामा रासोपाका अध्यक्ष सहितलाई प्रतिवादी बनाई दायर गरेपछि पूरक जाहेरी दिएका थिए। जाहेरी दिएपछि लामिछाने उपप्रधान तथा गृहमन्त्री भएकाले प्रहरीले रोकेर राखेको थियो। विवादकै बीच संघीय संसदले गोर्खा मिडिया जोडिएका सहकारीहरूको छानबिन गरेर कारवाहीको सिफारिस सरकारले गरेपछि पुनः अनुसन्धान शुरू भएको छ। त्यसअघि पोखरा उपमहानगरले एफसीए अनिल लामिछानेको नेतृत्वमा वित्तीय स्थितिको विषयमा अध्ययन समिति गठन गरेको थियो। उक्त समितिले 2081 वैशाख 16 गते उपमहानगरपालिकाका मेयर धनराज आचार्यलाई बुझाएको थियो। महानगरले अनुसन्धानका लागि भन्दै जिल्ला प्रहरी कार्यालय कास्कीलाई सुम्पेको थियो, तर उक्त प्रतिवेदन हालसम्म गोप्य राखिएको छ। मैले त्यो पैसा लिएकै छैन, लिएको भए पो तिर्नु, पहारीले भने। कसले लियो मलाई आरोप लगाएर हुन्छ त? कसले लिएर मलाई दिएको रे भन्ने सुने, पछि मलाई दिएको छैन भनेर बयान दिए रे। मेरो कुनै संलग्नता छैन, तथ्य र आधारहीन आरोप हो त्यो।
कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका 1 ब्रह्मादेव स्थित सीमा इलाकाबाट 12,74,230 भारतीय रूपियाँ र 5,13,070 नेपाली रूपियाँ सहित भारतीय नागरिकलाई पक्राउ गरिएको छ। नेपालबाट भारततर्फ UK 03 B 0965 भारतीय नम्बरको स्कुटरमा जाँदै गरेका भारतको चम्पावत टनकपुर ग्राम पञ्चायत टनकपुर बस्ने 43 वर्षीय अभिषेक गुप्तालाई सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट ब्रह्मादेवले नियन्त्रणमा लिएको हो। सो क्रममा स्कुटर पनि बरामद गरिएको सशस्त्र प्रहरीले जनाएको छ। उनलाई बरामद रूपियाँ र स्कुटर सहित आवश्यक कारबाहीका लागि राजस्व अनुसन्धान कार्यालय कोहलपुरमा बुझाइएको छ। बुटवलबाट गुल्मी शान्तिपुर जाँदै गरेको जीप दुर्घटना हुँदा 15 जना घाइते भएका छन्। बुधबार बुटवलबाट गुल्मी जाँदै गरेको लु 1 ज 2088 नम्बरको जीप सत्यवती गाउँपालिका 1 खुडालीमा आफै अनियन्त्रित भई पल्टिँदा दुर्घटना भएको हो। दुर्घटनामा परी जीपमा सवार सबै 15 जना घाइते भएको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका प्रहरी सहायक निरीक्षक कृष्ण सुनारले जानकारी दिए। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको छ, 11 जनाको अवस्था मध्यम र 3 जनाको अवस्था सामान्य रहेको सुनारले बताए। बागलुङको बरिङडाँडा गाउँपालिका 3 का 40 वर्षीय खड्ग बहादुर छेत्रीको अवस्था गम्भीर छ। घाइते सबैलाई थप उपचारका लागि पाल्पा मेडिकल कलेज प्रवासमा रिफर गरिएको उनले बताएका छन्। एनसेल फाउन्डेशनले ललितपुरको गोदावरी नगरपालिकाका बाढ़ी पहिरो पीड़ित परिवारहरूलाई राहत प्याकेज वितरण गरेर सहयोग गरेको छ। एनसेल फाउन्डेशनले असोज हालै गोदावरी नगरपालिकाका बाढ़ी पहिरोले धेरै क्षति पुर्याएका 5वटा वडाहरू वडा नम्बर 4, 7, 8, 10 र 13 का करिब 200 परिवारलाई आवश्यक राहत सामग्री वितरण गरेको हो। संकटको समयमा हामीले समुदायलाई साथ दिनु हाम्रो कर्तव्य हो। हामी सबै एक ठूलो परिवारको रूपमा कनेक्टेड छौं। एनसेलकी corporate communications and CSR head Vishakha Laxmi खड्काले भनिन्। गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनले भने, विपदको यो कठिन घडीमा एनसेल फाउन्डेशनबाट हाम्रो नगरपालिकाका विभिन्न वडाका पीड़ितहरूलाई आएको यो राहत एकदमै ठूलो सहयोग हो। यसका लागि एनसेलप्रति हामी आभारी छौं। अब हामीले पुनर्स्थापनामा काम गर्नुपर्नेछ। राहत सामग्रीमा प्रभावित परिवारहरूलाई अत्यावश्यक पर्ने खाद्यान्न, भान्सामा प्रयोग हुने भाँडाकुँडाहरू, हाइजिन किट, ब्ल्याङ्केट र म्याट लगायतका सामानहरू रहेका छन्। गोदावरी नगरपालिका र कर्मयोग फाउन्डेशनसँगको सहकार्यमा एनसेलका कर्मचारीहरूले प्रभावित ओडाहरूमा पुगेर पीड़ित परिवारका उपस्थित सदस्यहरूलाई राहत सामग्री हस्तान्तरण गरेका थिए। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले विपद प्रभावित क्षेत्रमा आवश्यक स्वास्थ्य सामग्री पुर्याउन सक्दो पहल गर्ने बताएका छन्। स्वास्थ्य सामग्री अभाव भए मन्त्रालयलाई खबर गर्न उनले आग्रह गरे। विपद प्रभावित क्षेत्रका नागरिकलाई सम्बोधन गर्दै मन्त्री पौडेलले पानीको शुद्धिकरण, व्यक्तिगत सफाई तथा स्वास्थ्य उपचारका लागि आवश्यक सामग्री मन्त्रालयले पठाएको उल्लेख गरे। विपदपछि पानीको स्रोतमा हुने प्रदूषण र फोहोरका कारण पखाला, हैजा वा लामखुट्टेको टोकाईबाट डेंगू र जापानिज इन्सेफलाइटिस जस्ता संक्रमणबाट पीड़ित हुन नपरोस्। हामीले सचेतना र आवश्यक शुद्धिकरण तथा सरसफाईका सामग्री विपद प्रभावित क्षेत्रमा पठाएका छौं, उनले भने। सम्बन्धित ठाउँमा ती सामग्री पुगे नपुगेको बारे स्थानीय स्वास्थ्य संस्था वा मन्त्रालयको आपतकालीन सहायता नम्बर 1115मा सम्पर्क गर्न उनले आग्रह गरेका छन्। देश प्राकृतिक विपदको चपेटामा परेका कारण नागरिकले कष्ट भोगिरहनु परेको उल्लेख गर्दै मन्त्री पौडेलले बाढ़ी पहिरोका कारण सिर्जित संकटको चुनौतीबाट पार पाइन सकेको बताए। तीनै तहका सरकारको सहकार्यमा स्वस्थ पिउने पानी उपलब्ध गराउने प्रयत्न संघीय सरकारले गरिरहेको र कतिपय स्थानमा तत्काल विकल्प प्राप्त नहुँदासम्म तथा संक्रामक रोगबाट जोगिन पानी उमालेर वा शुद्धिकरण गरेर मात्र पिउन उनले अनुरोध गरेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले सर्पदंशका बिरामीको लागि उपचार केन्द्र स्थापना गर्न भारत सरकारले सहयोग गर्ने भएको छ। बुधबार विश्व स्वास्थ्य संगठन WHO को क्षेत्रीय बैठकबाट फर्किएपछि विमानस्थलमा पत्रकार सम्मेलन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपालमा सर्पले टोकेर हुने जोखिमको उपचारका लागि उपचार केन्द्र बनाउन भारतले सहजीकरण गर्ने बारेमा भारतीय स्वास्थ्य मन्त्रीले प्रतिबद्धता जनाएको बताए। उनले क्षेत्रीय बैठकका क्रममा भारतीय स्वास्थ्य मन्त्रीसँग आफ्नो भेट भएको बताए। भेटमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भारत सरकारले सञ्चालन गर्दै आएको एम्स अस्पतालसँग समझदारी भएर सहकार्य भइरहेका कामहरू बीचमा समयावधि सकिएका कारण रोकिएको स्थितिको अन्त्यका लागि प्रयास गरेको बताए। पुनः समझदारी गरेर एम्स र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका बीचमा पहिलेको समझदारीलाई कायम गर्ने गरी मौखिक समझदारी भएको बताएका छन्।
निर्माण व्यवसायीहरूले आफूहरूको बक्यौता रकम तत्काल भुक्तानी नगरे सरकार विरूद्ध आन्दोलन गर्न बाध्य हुने चेतावनी दिएका छन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह, पूर्व अध्यक्ष शकुन्तल लाल हिराचन लगायतका व्यवसायीले निर्माण व्यवसायको सबै बक्यौता रकम तिहार अघि पनि भुक्तानी नगरी सरकार विरूद्ध कड़ा कदम चाल्न बाध्य हुने चेतावनी दिएका हुन्। महासंघका पूर्व अध्यक्ष शरद कुमार गौचनको 7औं स्मृति दिवसको अवसर पारेर बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महासंघका अध्यक्ष सिंहले तिहार अगावै आफूहरूको सबै बक्यौता रकमको भुक्तानी सहित ती 6.5 अर्बका आयोजना अघि बढाउने काम गर्न सरकारलाई दबाव दिए। सरकारले मुलुकको अर्थतन्त्रलाई सहज ढंगले चलायमान बनाउनु पर्ने उनले बताए। अध्यक्ष सिंहले भने, जटिल परिस्थितिमा निर्माण उद्योग छ, यसले गर्दा तमाम निर्माण व्यवसायीहरू संकटमा छौं। हामी आशा गर्छौं तिहार अगावै हाम्रो बक्यौता रकमको भुक्तानी सहित ती 6.5 अर्बका आयोजनालाई संकुचनमा पारेर सरकारले आफ्नो क्षमतामा ल्याउनेछ। महासंघका पूर्व अध्यक्ष शकुन्तलाल हिराचनले पनि तिहार अगाडि आफूहरूको सबै बक्यौता रकम भुक्तानी नभई सरकार विरूद्ध कड़ा रूपमा प्रस्तुत हुने चेतावनी दिए। उनले निर्माण व्यवसायीहरूको समस्या समाधान गरेर अघि बढे त्यसले सरकारलाई 4 गुणा बढी फाइदा दिने दावी समेत गरे। कार्यक्रममा स्वर्गीय गौचनले निर्माण व्यवसायको क्षेत्रमा पुर्याएको योगदान स्मरण गरिएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण गरेका छन्। राष्ट्रपति पौडेलले संविधानको धारा 113 को उपधारा 2 बमोजिम नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक बुधबार प्रमाणीकरण गरेका हुन्। संघीय संसदका दुवै बैठकबाट पारित भएर आएसँगै राष्ट्रपतिले प्रमाणीकरण गरेका हुन्। खानेपानी मन्त्री प्रदीप यादवले दशैं लगायतका चाडपर्वका समयमा खानेपानीका विषयमा अत्यावश्यक काम पर्न सक्ने भएकाले कुनै पनि कर्मचारीले आफूसँग भएको मोबाइल फोन अफ नगर्न निर्देशन दिएका छन्। बुधबार मन्त्रालयमा आयोजना गरिएको दशैंको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै मन्त्री यादवले काठमाडौँ उपत्यकामा खानेपानीका विषयमा नागरिकहरूका विभिन्न समस्या आउन सक्ने तथा अन्य अत्यावश्यक काम पर्न सक्ने भएकाले आफूसँग भएको मोबाइल अफ नगर्न निर्देशन दिएका हुन्। उनले भने, हामी जनताका सेवक हौं, मानिसलाई पानी नभई नहुने चीज हो। चाडपर्वका बेला पानीका विषयमा समस्या आउन सक्छन्, मोबाइल अफ नगर्नुहोला। सोही कार्यक्रममा बोल्दै मन्त्री यादवले अहिले विपदको समय भएकाले थप समस्या आउन सक्नेतर्फ ध्यान दिँदै हामीले नागरिकका समस्यालाई समाधान गर्नतर्फ लाग्नुपर्ने भएको हुँदा सबै राष्ट्रसेवक कर्मचारीहरू नागरिकका सेवामा अग्रसर रहन समेत आग्रह गरे। मन्त्री यादवले भने, विपदको समयमा पनि हामीले विभिन्न परिस्थितिको सामना गर्दै काठमाडौँमा पानी ल्याउन सफल भएका छौं। यो हामी सबैको ठूलो उपलब्धिको विषय हो। जसरी पानी ल्याउन सफल भयौं त्यसै गरी नागरिकलाई पानी खुवाउन सफल बनाऊ। काठमाडौँ उपत्यकामा मंगलबारदेखि वितरण गरिएको मेलम्चीको पानी कुन कुन क्षेत्रमा पुगेको र कहाँ अपुग छ सो विषयमा निरन्तर अनुगमन गरी पानी वितरण कार्य सुचारू गर्न समेत मन्त्री यादवले काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL का कर्मचारीहरूलाई निर्देशन दिएका छन्। नेपाल आयल निगमले दशैं बिदामा पनि निरन्तर पेट्रोलियम पदार्थ वितरण हुने व्यवस्था मिलाएको छ। निगमका अनुसार काठमाडौँमा थानकोटदेखि देशभरिका डिपो र कार्यालयबाट स्थानीय आवश्यकताका आधारमा पेट्रोलियम पदार्थ बिक्री वितरण निरन्तर हुने व्यवस्था मिलाइएको छ। विराटनगर डिपो 24 र 28 असोजमा खुल्ला रहनेछ। अमलेखगञ्ज डिपो 24, 25 र 28 असोजमा खुल्ला रहने भएको छ। थानकोट डिपो 24, 25 र 28 असोजमा खुल्ला हुनेछ। सुर्खेत, भैरवा र पोखरा डिपो 24 र 28मा खुल्नेछन्। त्यसैगरी धनगढ़ी डिपो 24, 27 र 28 असोजमा खुल्ने भएका छन्। धनुषा डिपो 24 र 27, नेपालगञ्ज आवश्यकता अनुसार दाङ 27 असोज, वीरगञ्ज 24 र 28, चाराली 24 र 28 तथा दिपायल शाखा आवश्यकता अनुसार खुल्ला हुने निगमले जनाएको छ। चितवन राष्ट्रिय निकुञ्जभित्र वर्षातका कारण रोकिएको जीप सफारी बिहिबार फूलपातीका दिनदेखि शुरू गरिने भएको छ। हरेक वर्ष चाहिँ यस वर्ष पनि असार 16 गतेदेखि निकुञ्जभित्रको सफारी रोकिएको थियो। लामो समय वर्षा भएका कारण निकुञ्जभित्रको सड़क र पुल मर्मत एवं झाडी सफा गर्ने काम गर्न कठिन भएपछि केही ढिला गरी निकुञ्ज खोलिएको हो। गत वर्ष असोज 16 गतेदेखि जीप सफारी खुल्ला गरिएको थियो। निकुञ्ज बाहिरका सामुदायिक वनमा भने वर्षातमा समेत पर्यटकीय गतिविधि हुने गर्दछ। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार चाडपर्वमा घुम्न आउने पर्यटकलाई लक्षित गरी सबै सड़क सफा गर्न नसकिए पनि सफारी खुल्ला गरिएको हो। निकुञ्जभित्र सबैभन्दा बढी सौराहाबाट 32 जीप चल्ने गर्दछन्। कसराबाट 20, मेघोलीबाट 9, माडीबाट एउटा, नवलपरासीको अमलटारीबाट 6 तथा कुजौलीबाट 2वटा जीपले निकुञ्जभित्र पर्यटक घुमाउने गर्दछन्। निकुञ्ज क्षेत्रको मुख्य पर्यटकीय गतिविधि जीप सफारी हो। अन्य गतिविधि डुंगा सफारी, चरा हेर्ने, बर्ड वाचिङ लगायतका गतिविधि भने सबै समय खुल्ला हुने गर्दछ। सफारी पर्यटनका लागि नेपालको महत्वपूर्ण गन्तव्य चितवन राष्ट्रिय निकुञ्ज हो। सफारी गर्न यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू जाने गर्दछन्।
बुधबार शेयर बजार सामान्य अंकले बढेको छ। दशैं अघिको अन्तिम कारोबार दिन बजार परिसूचक 4.85 अंकले बढेर 2668.17 को बिन्दुमा पुगेको हो। बुधबार बजारमा 3 अर्ब 76 करोड़ रुपियाँ बराबरको 83,12,000 किता शेयर खरिद बिक्री भएको छ। बुधबार बजारमा कारोबार भएका मध्ये 130 कम्पनीको शेयर मूल्य बढेको छ। 102 कम्पनीको शेयर मूल्य घट्दा 11 कम्पनीको मूल्य स्थिर रहेको छ। बजारमा बुधबार 13वटा उपसूचक मध्ये विकास बैंक, इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स र ट्रेडिङ उपसूचकमा गिरावट आएको छ भने बाँकी 9वटा उपसमूहमा सुधार देखिएको छ। उत्पादन र प्रशोधनमूलक उपसूचकमा सर्वाधिक 1.05% को वृद्धि देखिएको छ। घटबढ भएका सबै सूचकहरूमा 1% भन्दा कमको उतार चढाव छ। बजारमा बुधबार पनि मध्य सोलु हाइड्रोपावरको शेयरमा सकारात्मक सर्किट लागेको छ। मंगलबार पनि यसमा सकारात्मक सर्किट लागेको थियो। अपर स्याङ्जे र राप्ती हाइड्रोपावरको मूल्य पनि 9% भन्दा धेरैले बढेका छन्। थ्री स्टार हाइड्रोको शेयरमा पनि नकारात्मक सर्किट लागेको छ। बजारमा बुधबार नेपाल फाइनान्स लिमिटेडको सर्वाधिक शेयर कारोबार भयो। कारोबार संख्या र कारोबार भएको शेयर संख्याका आधारमा सानिमा बैंक अगाडि रह्यो। अब शेयर बजार मंगलबार मात्रै खुल्नेछ। दशैंका लागि दिएको सार्वजनिक बिदाका कारण शेयर बजार 5 दिन बन्द हुने भएको हो। अमेरिकाको फ्लोरिडा सहितका क्षेत्रमा मिल्टन नाम दिएको तुफानले आतंक फैलिएको छ। फ्लोरिडा स्थित टाम्पा खाडी क्षेत्रतर्फ बढ्दा मिल्टन तुफान अझै शक्तिशाली बनेको छ। यसलाई अमेरिकी मौसम विज्ञान अधिकारीहरूले 5औं श्रेणीको शक्तिशाली तुफान भनेका छन्। स्थानीयले पनि यस्तो शक्तिशाली तुफान पहिले कहिल्यै नदेखेको बताएका छन्। सम्भवतः यो शताब्दीकै शक्तिशाली तुफान हुन सक्ने अनुमान छ। यसको सबैभन्दा बढी प्रभाव पर्ने फ्लोरिडामा आपतकाल घोषणा गर्न व्हाइट हाउसले अनुमति दिइसकेको छ। मौसम प्रतिकूल हुने संकेत पाएपछि आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडानहरू रद्द गरिएको छ। बुधबारका लागि निर्धारित 1500 उडानहरू रद्द भएको बीबीसीले जनाएको छ। व्हाइट हाउसका अनुसार अमेरिकी राष्ट्रपति जो बाइडेनले पनि जर्मनी र अंगोलाको पूर्व निर्धारित भ्रमण स्थगित गरेका छन्। राष्ट्रपति बाइडेनले प्रभावित क्षेत्रका बासिन्दालाई तत्काल सुरक्षित स्थानमा जान अनुरोध गरेका छन्। बाइडेनले भनेका छन्, यो जीवन र मृत्युको सवाल हो। यो फ्लोरिडामा एक शताब्दीकै सबैभन्दा भयंकर तुफान हुन सक्छ। ईश्वरसँग प्रार्थना गर्दछु कि त्यस्तो चाहिँ नहोस्, तर अहिलेसम्म त त्यस्तै लागिरहेको छ। नेशनल हरिकेन सेन्टरका अनुसार मिल्टन तुफानको केन्द्र टाम्पा खाडीबाट 1310 किलोमिटर पश्चिम दक्षिण पश्चिम क्षेत्रमा छ र 130 किलोमिटर प्रति घण्टाको वेगले अगाडि बढेको छ। यो तुफान बुधबार बेलुका टाम्पा खाडी क्षेत्रको जमिनमा बज्रिने र मध्य फ्लोरिडा हुँदै एटलान्टिक महासागरतर्फ अघि बढ्ने अनुमान गरिएको छ। यसको बाटो पर्ने क्षेत्रमा विनाश गर्ने अनुमानमा सयौं व्यक्तिहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। अमेरिकी मौसमविदहरूका अनुसार मिल्टन तुफानको सबैभन्दा बढी असर फ्लोरिडामा पर्नेछ। त्यसैले फ्लोरिडा प्रशासनले तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सारेको छ। यसले फ्लोरिडाको बाक्लो बस्ती भएको तटीय क्षेत्रमा ठूलो क्षति पुर्याउन सक्ने र 10 लाख भन्दा बढी मानिस प्रभावित हुने अनुमान छ। प्रभावित क्षेत्रका बासिन्दाले झ्याल बाहिरबाट काठका फ्ल्याग ठोकेर बन्द गरेका छन्। यो तुफानका कारण समुद्रमा 10 देखि 15 फिट अग्लो छाल उठ्ने अनुमान छ। साथै 127 देखि 254 किलोमिटर प्रति घण्टा वर्षा हुने पूर्वानुमान पनि गरिएको छ। यो वर्षाका कारण बाढी आउने चेतावनी जारी गरिएको छ। अमेरिकाको कोलोराडो स्टेट युनिभर्सिटीका तुफान विज्ञ फिल क्लोड्सब्याकका अनुसार सेप्टेम्बर महिनापछि एटलान्टिक महासागरमा 3 पटक तुफान आइसकेको छ। अगस्त र सेप्टेम्बर गरी 4 पटक तुफान आइसकेको छ। केही दिन अघि मात्रै हेलेन तुफानले अमेरिकामा विध्वंस मचाएको थियो। हेलेन तुफानमा परी मृत्यु हुनेको संख्या 130 पुगेको छ। इजरायली सेनाले सिरियाको हामा प्रान्तको मस्याफ शहरमा गरेको आक्रमणमा कम्तीमा 14 जनाको ज्यान गएको छ। सिरियाली सरकारी संचार माध्यमका अनुसार आक्रमणमा 43 जना घाइते भएका छन्। सरकारी समाचार संस्था सानाका अनुसार मस्याफ आसपासका विभिन्न स्थानमा इजरायलले आइतबार राति आक्रमण गरेको हो। यसअघि घटनामा 5 जनाको ज्यान गएको र 19 जना घाइते भएको जनाइएको थियो। इजरायली सेनाले शनिबार राति 11:20 उत्तर पश्चिमी क्षेत्रमा विभिन्न सैन्य अखडालाई लक्षित गरी हवाई आक्रमण गरेको छ। सैनिक स्रोतलाई उद्धृत गर्दै सानाले जनाएको छ। आक्रमणबारे इजरायली सेनाले भने कुनै प्रतिक्रिया जनाइसकेको छैन। इजरायलले पछिल्लो समय छिमेकी देशमा बसेर इजरायलमाथि आक्रमण गर्ने विभिन्न समूह विरूद्ध कारवाही तीव्र पार्दै गएको छ। गत अक्टोबर 7मा प्यालेस्टाइनी इस्लामिक समूह हमासले दक्षिणी इजरायलमा गरेको आक्रमणपछि गाजामा सक्रिय सैन्य कारवाही शुरू गरेको थियो। त्यसयता इजरायलले गाजामा गरेका आक्रमणमा करिब 41,000 प्यालेस्टाइनीको ज्यान गइसकेको छ। गाजा स्थित हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार मारिनेमा अधिकांश महिला र बालबालिका छन्। इजरायलले पछिल्लो समय लेबनान र यमनमा रहेको विद्रोही समूहलाई लक्षित गरी हवाई आक्रमण गर्दै आएको छ। केही समय अघि लेबनानमा गरेको हवाई आक्रमणमा हमाससँग निकट लेबनानी हेजबुल्लाह समूहका सैन्य शाखा कमान्डर मारिएका थिए। त्यस्तै इरानमा मारिएका हमास नेता इस्माइल हानियाको मृत्युका लागि इजरायल जिम्मेवार रहेको इरान र हमासले दावी गर्दै आएका छन्। यद्यपि हानियाको हत्यामा आफ्नो संलग्नताबारे इजरायलले कुनै प्रतिक्रिया दिएको छैन।
भारत र माल्दिप्सले नयाँ दिल्लीमा आयोजित एक समारोहका बीच विभिन्न क्षेत्रमा विभिन्न समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र भ्रमणमा रहेका माल्दिप्सका राष्ट्रपति मोहम्मद मुइजुको उपस्थितिमा सो सम्झौताहरूमा हस्ताक्षर भएको हो। राष्ट्रपति मुइजु 5 दिने राजकीय भ्रमणमा आइतबार भारत पुगेका थिए। एमओयूमा मुद्रा आदान प्रदान, प्रहरी, भ्रष्टाचार रोकथाम, न्यायिक तालिम, खेलकुद तथा युवा मामिला लगायतका क्षेत्रहरू समेटिएका छन्। सो अवसरमा दुवै पक्षले वृहत आर्थिक र सामुद्रिक सुरक्षा साझेदारीका लागि भिजन दस्तावेज पनि पारित गरेका थिए। राष्ट्रपतिको हैसियतमा मुइजुको यो पहिलो भारत भ्रमण हो। उनले मोदीसँग आपसी हितका द्विपक्षीय, क्षेत्रीय र अन्तर्राष्ट्रिय विषयमा छलफल गरेको बताइएको छ। दक्षिणी भारतीय शहर चेन्नईमा भारतीय वायुसेनाको प्रदर्शनमा गर्मी र भीड़ व्यवस्थापनमा कमजोरीका कारण 5 जनाको मृत्यु भएको छ अनि धेरैलाई अस्पतालमा भर्ना गरिएको छ। आईएएफको 92औं वार्षिकोत्सवको उपलक्ष्यमा शहरको मरिना बीचमा आयोजित कार्यक्रममा कीर्तिमानी 15 लाख मानिसले भाग लिएका थिए। नयाँ दिल्ली स्थित टेलिभिजन समाचार च्यानल एनडीटीभीले अधिकतम तापक्रम 35 डिग्री सेल्सियस पुगेको दिन आयोजित कार्यक्रमको दर्शकको क्षेत्रमा पिउने पानीको पर्याप्त व्यवस्था नभएको बताएको छ। भीड़ले समुद्र तटको वरिपरि ग्रिडलक निम्त्याएको बताइएको छ। साथै दर्शकहरूलाई घटनास्थलमा पुग्न लामो दूरी हिँड्नु परेको थियो। प्रदर्शनपछि सार्वजनिक सवारी साधन लिन वा आफ्नो सवारी साधन उठाउन जामले भरिएको सड़कमा मानिसहरूले 3 देखि 4 किलोमिटर हिँड्नु परेको बताइएको छ। अब पालो खेल खबरको। चौथो वीर गणेशमान सिंह राष्ट्रिय टेनिस प्रतियोगिता कार्तिक 5 गतेदेखि शुरू हुने भएको छ। कमिटिले बुधबार पत्रकार सम्मेलन गर्दै वीर गणेशमान सिंह स्पोर्ट्स कमिटिको आयोजनामा कार्तिक 5 गतेदेखि 10 गतेसम्म उक्त प्रतियोगिता हुन लागेको जानकारी दिएको हो। कार्यक्रममा नेपाली कांग्रेस केन्द्रीय खेलकुद विभागका सदस्य राजीव श्रेष्ठ, नेपाल टेनिस संघकी सचिव मल्लिका राणा र गणेशमान सिंह स्पोर्ट्स कमिटिका संयोजक सञ्जीव श्रेष्ठ लगायत उपस्थित थिए। गणेशमान सिंह फाउन्डेशनका सदस्य तथा प्रतियोगिताका संयोजक भास्करमान सिंहले प्रतियोगिता आयोजनामा काम गर्ने टेनिस संघ लगायत विभिन्न प्रतिनिधिलाई जिम्मेवारी प्रदान गरिएको थियो। नेपाल टेनिस संघको प्राविधिक सहयोगमा हुने प्रतियोगिता सिनियर महिला र पुरूषमा 12 स्पर्धा तथा जुनियरमा 6 स्पर्धामा प्रतिस्पर्धा हुनेछन्। सिनियरतर्फ पुरूष र महिला दुवैको सिंगल्स तथा डबल्स हुनेछन्। महिला र पुरूष सिंगल्स विजेता दुवैले 1 लाख, उपविजेताले 50 लाख र तेस्रो हुने खेलाड़ीले 25,000 रूपियाँ तथा दुवैको डबल्समा शीर्ष 3 स्थान प्राप्त गर्ने खेलाड़ीले क्रमशः 50,000, 25,000 र 12,500 रूपियाँ प्राप्त गर्नेछ। पुरूष 35 वर्षमाथि सिंगल्स र डबल्स, पुरूष 45 वर्षमाथि सिंगल्स र डबल्स, पुरूष 55 वर्षमाथि सिंगल्स र डबल्स, पुरूष 65 वर्षमाथि सिंगल्स र डबल्समा प्रतिस्पर्धा हुनेछन्। 35 वर्षमाथि सिंगल्समा विजेताले 50,000, 25,000 र 12,500 रूपियाँ पाउनेछन्। 35 वर्षमाथिको डबल्सको विजेताले 31,250, उपविजेताले 18,750 र तेस्रो हुनेले 12,500 पाउनेछन्। 45 वर्षमाथि सिंगल्स विजेताले 37,500, उपविजेताले 18,750 र तेस्रोले 6,250 रूपियाँ तथा यसै विधामा डबल्स विजेताले 25,000, 12,500 र तेस्रो हुनेले 12,500 रूपियाँ पुरस्कार पाउनेछन्। त्यस्तै जुनियरतर्फ under 8, under 9, under 10, under 12, under 14 singles र खुल्ला डबल्स विधामा प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। दशैंको माहौल शुरू भइसक्यो। सप्तमी पछि त लामो सार्वजनिक विदा पनि शुरू हुनेछ, तर नेपाली राष्ट्रिय महिला फुटबल टिम भने अभ्यासमा व्यस्त छ। साफ महिला च्याम्पियनशीपको सातौं संस्करण कार्तिक 1 देखि 17 गतेसम्म त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुँदैछ। अहिलेसम्म उपाधि जित्न नसकेको नेपाली टोली जित्ने लक्ष्यका साथ दशैंका बेला पनि प्रशिक्षणमा व्यस्त छ। पछिल्लो पटक 2022मा दशरथ रंगशालामै भएको छैटौं संस्करणको साफ महिला च्याम्पियनशीपका सहायक प्रशिक्षक रहेका राजेन्द्र तामाङको मुख्य प्रशिक्षणमा नेपालले तयारी गरिरहेको छ। प्रशिक्षक तामाङले दशैंको समयमा पनि प्रशिक्षण जारी रहने र टीकाको दिन मात्र छुट्टी हुने बताए। दशैंको समयमा पनि प्रशिक्षण निरन्तर हुन्छ, टीकाको दिन शनिबार छुट्टी छ। खेलाड़ीहरू शुक्रबार घर जान्छन् अनि आइतबार प्रशिक्षणमा आउनेछन्, तामाङले भने। चाडपर्वको समयमा अन्य साथीभाइ रमझममा झुम्दा खेलाड़ीहरूले भने देशका लागि उपाधि जित्ने लक्ष्यसहित पसिना बगाइरहेका छन्। चाडपर्वको समयमा अलिकति चित्त त दुख्छ, अरू सबै रमाइरहेका छन् भन्ने लाग्छ, तामाङले भने, तर खेल्नुपर्छ, जित्नुपर्छ भन्ने भावना टिममा छ। साफ वुमन्स च्याम्पियनशीपका लागि पहिलो पटक नेपाली महिला टोली सम्हालेका तामाङ त्यस प्रतियोगितामा उत्कृष्ट प्रदर्शनपछि महिला टोलीकै प्रशिक्षकमा निरन्तर छ। बीचमा नेपाली महिला टोलीले थ्री नेशन्स खेल्ने भने पनि स्थगित भएको थियो, तर त्यसका लागि तयारी अनि एपीएफले पहिलो पटक एएफसी महिला च्याम्पियन्स लीगको प्रारम्भिक चरण खेलेकाले नेपाली खेलाड़ी लगातार जस्तो प्रशिक्षणमै छन्। केही खेलाड़ी पनि अहिले विदेशी लीगमा समेत जमिरहेका छन्। सावित्रा भण्डारी साम्बा फ्रेन्च वुमन्स लीगमा ENT गुएग्यामबाट खेलिरहेकी छन् भने रेखा पौडेल युएईको अबुधाबी कन्ट्री क्लबबाट एएफसी महिला च्याम्पियन्स लीग खेल्ने तयारीमा छन्। उनले अबुधाबीबाटै एएफसी च्याम्पियन्स लीगको प्रारम्भिक चरण खेलेकी थिइन्। प्रारम्भिक चरणमा रेखाले 2 गोल गर्दै आफ्नो टिमलाई समूह विजेता बनाउन सहयोग गरेकी थिइन्।
अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले दशैंमा ताजा मासु कसरी जाँच्ने यस विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौं। नेपालका धेरै मासु पसल वैज्ञानिक तवरले निर्माण र सञ्चालन भएका छैनन्। त्यहाँ हुने लापरवाहीको कारण उपभोक्तामा ब्याक्टेरियल संक्रमण हुने, जुकाका लार्भाहरू शरीरमा प्रवेश गर्ने तथा विभिन्न खालका रोग सर्ने जोखिम हुन्छ। त्यसैले मासु किन्दा केही कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ। मासु किन्दा बिग्रिएको मासु परेको खण्डमा मासुबाट पौष्टिकताको सट्टा रोग प्राप्त हुने खतरालाई सबैले मनन गर्नुपर्छ। त्यसैले उपभोक्ताले स्वस्थ मासुका लागि यी कुराको ज्ञान राख्नुपर्छ। रङ। ताजा मासु गाढा प्राकृतिक रङको हुनुपर्छ। उदाहरणका लागि राँगा वा खसीको मासु, सुँगुरको मासु र कुखुराको मासु क्रमशः सामान्यतया गाढा रातो, गुलाबी र सेतो रङको हुन्छन्। यद्यपि मासुको रङ रातोको सट्टा हल्का बैजनी भएमा अक्सिजनको सम्पर्कमा आएको भन्ने बुझिन्छ, तर यो खतरनाक वा हानिकारक भने हुँदैन। गन्ध। यो मासुको ताजापन जाँच गर्ने सबैभन्दा सजिलो तरिका मानिन्छ। ताजा मासुमा कुनै पनि प्रकारको गन्ध हुँदैन। विशेष गरी अनौठो प्रकारको गन्ध त झनै हुँदैन। अनौठो गन्धमा प्रायजसो अमिलो, ब्लिच, अमोनिया वा माछाको जस्तो गन्ध हुन सक्छ। स्पर्श। स्पर्श गरेर मासुको गुणस्तर थाहा पाउन सकिन्छ। ताजा मासु छुँदा कडा हुन्छ। मासु ताजा छ कि छैन भनेर औंलाले मासुलाई बिस्तारै थिच्नुपर्छ। यदि मासु ताजा छ भने एकैछिनपछि मासु पुरानै आकारमा फर्किन्छ। मासुमा औंलाको डाम बस्दैन। ताजा मासु होइन भने यसमा औंलाको छाप बस्छ। यदि मासु छुँदा चिप्लो महसुस हुन्छ भने मासु कुहिएको संकेत हो। अत्याधिक ड्रप लसको जाँच। ड्रप लस भनेको भण्डारण र ह्यान्डलिङको क्रममा गुरुत्वाकर्षणको कारण मासुबाट निस्किएको तरल पदार्थलाई बुझाउँछ। यदि मासुको ड्रप लस अत्याधिक छ भने मासु ताजा छैन भन्ने कुराको संकेत गर्छ। माछाको ताजापन जाँच गर्ने तरिका। आँखा हेरेर। ताजा माछाको आँखा सफा, चम्किलो र हल्का बाहिर निस्किएको हुन्छ। बासी माछाको आँखा धमिलो र भित्र गाडिएको हुन्छ। गिल्स। ताजा माछाको गिल्स गाढा रातो वा गुलाबी रङको हुन्छ, साथै चिप्लो पदार्थ रहित हुन्छ। यदि गिल्सको रङ फुस्रो वा खैरो छ भने त्यो माछा पुरानो भएको संकेत हो। गन्ध। ताजा माछामा हल्का समुद्र वा पोखरीको सुगन्ध हुन्छ। माछाबाट एकदमै गन्ध आएको खण्डमा भने यसले बासी भएको संकेत गर्छ। भेन्ट। माछाको भेन्ट बाहिर निस्किएको हुनुहुँदैन। यसले पनि माछा पुरानो भएको संकेत गर्छ। मासु जाँच। ताजा माछाको पनि मासु कडा हुन्छ। यसको मासु हुँदा औंलाको छाप त्यसमा बस्नु हुँदैन। यसको मासु छँदा औंलाको छाप त्यसमा बस्नु हुँदैन। यसले पनि माछा बासी भएको संकेत गर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत दशैंमा ताजा मासु कसरी जाँच्ने यस सम्बन्धी विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।